नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेल कास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि राख्ने गर्छौँ। हामीसँग खेलकुदको यस्तो व्यक्तित्व हुनुहुन्छ जसले दुई हप्ताको बिचमा दुईवटा टाइटल जित्नुभयो। हामीले अलिकति फरक खालको स्पोर्ट्स अहिलेसम्म चाहिँ हामीले पहिलोपटक उहाँलाई बोलाइरहेका छौँ। बडी बिल्डिङको खेलाडी हुनुहुन्छ। दुईवटा टाइटल जितिसकेपछि एउटा खालको मनोबल एउटा खेलाडीको कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्छौँ। उहाँको यो यात्रा पनि हामी जान्ने प्रयास गर्छौँ। कस्तो छ त नेपालको बडी बिल्डिङ, उहाँले बुझ्नुभएको उहाँको नजरबाट त्यो पनि बुझ्छौँ। क्षितिज थापा हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। सबैभन्दा पहिला त तपाईँलाई बधाई छ, दुई दुईवटा टाइटल तपाईँले आफ्नो करियरमा ब्याक टु ब्याक जित्नुभयो होइन। एउटा टाइटल जित्नको लागि एउटा भनौँ न खेलाडीको लागि कति तपस्या गर्नु पर्ने रहेछ?
अब यस्तो छ, यो बडी बिल्डिङ चाहिँ अलिक टफ गेम छ है। अब मैले यो सोझै यो टाइटल जितेको होइन, यसमा मेरो धेरै प्रयासहरू छ। अब मैले यो बडी बिल्डिङ चाहिँ प्यासनको रूपमा लिएर अघि बढेको मान्छे हो। अब प्रोफेसनली म यसमा अझै पनि लागेको छैन।
आफूलाई प्रोफेसनल भन्ने
हजुर। छैन। अनि यो अब टाइटल जित्दाखेरि चाहिँ मलाई निकै अब खुसी पनि लागेको छ। र एक किसिमले मलाई एउटा डर पनि थियो, के हुने हो अब, कसरी खेल्छु होइन। अब किनभने यो फर्स्ट टाइम मेरो भ्यालीभन्दा बाहिर गएर खेल्ने चाहिँ मेरो पहिलो खेल थियो। अनि त्यो पनि अलिक टाढै थियो, सो जस कठिन थियो भनौँ।
अलिकति इमोसनल पनि थियो जस्तो तपाईँको लागि।
इमोसनल पनि एकदमै इमोसनल थियो। त्यहाँसम्म पुग्नलाई पनि धेरै नै समस्याहरू थियो है। अब घरबाट पनि जाने नजानेमा अब केअसै भइरहेको थियो, किनभने धेरै टाढा थियो, अब म एक्लै गएर पनि नहुने।
एउटा तपाईँले बुटवलमा जित्नुभयो रामापिथेकस बडी बिल्डिङ।
हजुर, रामापिथेकस चाहिँ मेरो पहिलो टाइटल भयो, मेरो टर्निङ पोइन्टै हो। अनि रामापिथेकस खेल्न जाँदाखेरि चाहिँ धेरै कुराहरू याद आउँछ अब होइन। मेरो वाइफ, मेरो भान्जा अनि पुकार भाइ who looked after me at the most crucial time, जुन बडी बिल्डरको चाहिँ एउटा एथलिट भनौँ, बडी बिल्डरको चाहिँ एकदम क्रुसियल टाइम हुन्छ, जुन पिक विक। अब त्यसमा चाहिँ हामीले पानीहरूदेखि लिएर कार्ब सबै बन्द हुन्छ। अनि त्यो बेला चाहिँ मलाई अब उसले, ऊ चाहिँ अब एउटा जिमको पर्सनल ट्रेनर हो, मैले चाहिँ अब आज जाउँ न त भाइ गेम खेल्न भनेर उसलाई मैले जुन दिन हिँड्ने दिन थियो त्यही दिन नै मैले उसलाई इन्फर्म गरेँ कि सबै कुरा अब छोडेर अब हजुर, म मेरो लागि ल दाइ जाउँ, जाने भयो, सबैजना जाउँ भने हामी यहाँबाट लगभग दिउँसोको 3 बजे हिँड्यौँ।
तपाईँको लागि जानु पर्यो।
अनि अब 10 बजे पुग्ने, 11 बजे पुग्ने अनुमान थियो बुटवल। अनि जाँदा जाँदै हामी चाहिँ बिहानको 4:30 बजे होटल चेकिङ गऱ्यौँ।
बाटोमा त्यति लाग्यो तपाईँहरूलाई?
बाटोमा एकदम जाम, हजुरको त्यो दाउन्नेको बाटो चाहिँ अलिक खराब भएको कारणले गर्दा ट्राफिक एकदमै हाई। अनि त्यो पछि हामी लगभग 5-6 घन्टा त्यहीँ नै अड्क्यौँ र बिहान होटल चेक इन गरेर अनि त्यो पछि मेरो वेइङ थियो त्यो दिन, जुन दिन पुगेँ।
पुग्नुभयो, हजुर।
अनि नसुतिकन गएर वेइङ गरेर अनि त्यसपछि होटल फर्किसकेपछि फेरि कन्टिन्यू पोजिङ, हाम्रो चाहिँ पोजिङ प्र्याक्टिस हुन्छ, एभ्री मिल पछि पोजिङ प्र्याक्टिस हुन्छ। फेरि यो गेम चाहिँ मैले कस्तो हिसाबमा खेलेको थिएँ भने मेरो तयारी चाहिँ हिमालयनको लागि थियो होइन। यो गेम चाहिँ बिचमा आइदिएको कारणले गर्दाखेरि अब यो पनि राम्रो एउटा प्रेस्टिजियस गेमै थियो। सो यसलाई पनि किन छोड्ने त, म कति पानीमा छु एकचोटि चेक गरौँ न गएर। मेरो कोचसँग नि, मेरो कोच चाहिँ पाल्देन शेर्पा होइन, उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँ यो गेम खेल्न चाहनुहुन्छ भने तपाईँ जानुहोस् एकचोटि, आफू कति पानीमा छु पनि थाहा हुन्छ तपाईँलाई होइन। अनि त्यो पछि अब यसमा जित हारको एक्सपेक्टेसन नराख्नु, तपाईँले चाहिँ यो गेममा भनेको जस्तो खाना पनि दिन्न म, तपाईँलाई म डिप्लिसनमै राख्छु, अनि तपाईँ यो गेम ट्राई गर्नुहोस्, हेर्नुहोस्, तपाईँले अब इनकेस जित्यो भने ठिकै छ, जित आफ्नो ठाउँमा छ, जित लिएर घर फर्क्यौँ, होइन हारेछ भने पनि केही छैन, अर्को गेम छ हाम्रो, हाम्रो हिमालयन त छँदैछ आउने गेम। त्यो हिसाबले चाहिँ हामी गएको हौँ।
भनेपछि तपाईँलाई त बोनस भएछ नि त।
हजुर, एक हिसाबले हजुर, बोनसै भए जस्तो भयो।
जुनको लागि तपाईँ तयारी गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडिकै तपाईँ टुर्नामेन्ट जितेपछि त तपाईँलाई त्यो जुन हिमालयन तपाईँ जित्नुभयो त्यसपछिको हप्तामा, त्यो एक हप्ताको बिचमा तपाईँको अर्को टाइटल भन्ने कुरा त प्रेसर पनि त थियो होला नि त तपाईँलाई। एउटा टाइटल जितेर आएको छ चितवन, होइन?
हजुर।
बुटवलमा जितेर चितवन आएपछि प्रेसर पनि त थियो होला नि त तपाईँलाई।
एकदम। कस्तो थियो भन्दा अब त्यहाँको टाइटल हात पारिसकेपछि हामी भोलिपल्ट नै फर्किने योजना गऱ्यौँ है। अनि किनभने मसँग टाइम एकदमै कम थियो, किनभने सर्टली मेरो अर्को गेम पनि थियो। So I have to come back, म चाहिँ घर आउनै पर्ने स्थिति थियो।
फेरि काठमाडौँ फर्किनु भयो?
फेरि काठमाडौँ फर्किनु।
बुटवलबाट?
बुटवल बसिनँ। भोलिपल्ट म त्यहाँबाट हिँडेँ काठमाडौँ चाहिँ फेरि रातिको 11 बज्यो आइपुग्दाखेरि। आउने साथ the first thing मैले चेक गरेँ भने आफ्नो वेट चेक गरेँ, मेरो वेट कति बढ्यो त, किनभने मेरो त यता हिमालयन खेल्दा 75 केजीमा मलाई खेल्नु छ। अनि त्यो
बुटवलमा त बडीमा खेल्नु भएको थियो कि?
होइन, बुटवलमा मेरो वेट धेरै थिएन। बुटवलमा मेरो वेट अन्डर 75 थियो। मेरो वेट चाहिँ 74.6 थियो वेइङ गर्दा, र मेरो स्टेज वेट चाहिँ 73.2 थियो। लगभग अझै घटाएको थिएँ म, सायद स्ट्रेसले पनि होला। अनि काठमाडौँ आएँ, त्यो काठमाडौँ आउने दौरानमा पनि अब स्ट्रेस त भइ नै हाल्छ, डाइट साइट सबै मिल्ने कुराहरू एकुरेट मिलाउन सकिन्न, जति मिलाउन खोजे पनि घरको जस्तो त हुँदैन नि त। अनि त्यो पछि फर्किने बेलामा अब मलाई जे जे डाइट दिनुभएको थियो मैले त्यही मात्रै ल्याएको थिएँ। अनि गेम पछाडि पनि जुन रामापिथेकस सिद्धिने बित्तिकै मैले चाहिँ अब मान्छेहरूले अब मोस्ट अफ the खेलाडीहरूले अब मजाले खान खोज्छन् होइन, मलाई पनि खाने इच्छा पनि थियो होइन। अब तर त्यो बेला मैले आफ्नो मनलाई चाहिँ एकदम बाँधेर हुन्छ नि, केही कुराहरू नखाएर थोरै त्यो 150 ग्राम भात अनि वाइट राइस र अनि 50 ग्राम जति दही मात्रै खाएँ। अनि त्यो पछि कोचले भनेअनुसार दुईवटा ओआरएस खाएँ, जीवनजल। अनि त्यो पछि एउटा नरिवल पानी खाएँ। अनि त्यो पछि म फेरि ब्याक टु मेरो रेगुलर म जे खाइरहेको थिएँ, बोइल चिकन, राइस, यस्तैबाट मेरो फेरि सुरु भयो। अनि त्यो पछि त्यही खाँदै खाँदै बाटोमा अब बोइल भेजिटेबल्स पाइन्छ, अब अन्डा त सजिलोसँग पाइन्छ नि त यतातिर ट्राभल गर्दाखेरि, सो बोइल्ड एग्सहरू खाएँ। आएर पनि म हेर्दाखेरि मेरो वेट चाहिँ अब कम्पिटिसनले गर्दा पानी पनि चढ्छ जिउमा होइन, किनभने लगभग 2-3 दिन पानी छोडेर बसेका हुन्छौँ, थोरै पानीको मात्रा पनि थोरै हुन्छ शरीरमा। अनि एक्कासी पानी लिँदाखेरि पानीको वेट पनि चढ्छ। मेरो वेट 77 पुगिसकेको थियो कि मलाई खेल्नुपर्ने 75मा थियो।
बुटवलबाट फर्केर काठमाडौँ आइसक्दाखेरि?
हजुर, मेरो वेट 75 पुगिसकेको थियो, ए 77 पुगिसकेको थियो। अनि त्यो पछि मलाई आउने साथ फर्स्ट प्रेसर नै मेरो वेटको थियो कि, किनभने मलाई 75 केजीमा फेरि उत्रिनु छ स्टेजमा। त्यसको लागि अब कोचले फेरि मेरो प्लानहरू चेन्ज गर्नुभयो। यो सानो अवधि, यो सानो 4-5 दिनको टाइममा पनि उहाँले मेरो डाइटहरू सबै म्यानिपुलेट गरेर अब गर्दा गर्दै चाहिँ मैले मेरो वेटलाई 72सम्म ल्याउन सफल भएँ। मेरो वेइङ वेट चाहिँ के अरे हिमालयको स्टेज चढ्नु अघि 72 थियो, ठ्याक्कै एक्ज्याक्टली 72 वेटमा मैले खेलेको 75 क्याटेगोरीमा। So it was very tough. अब यति सर्ट टाइममा अब मलाई सार्प पनि देखिनु थियो। मलाई थाहा थियो कि मेरो कम्पिटिटरहरू चाहिँ अलि मास हुन्छ, अलिकति उहाँहरू चाहिँ अब पुरानो खेलाडीहरू पनि हुनुभयो होइन, एक्सपिरियन्स पनि हुनुभयो, मभन्दा धेरै सिनियर खेलाडीहरू पनि हो उहाँहरू।
एक्सपिरियन्स
So I respect them. अनि अब उहाँलाई ट्याकल गर्ने अब हाम्रो चाहिँ के थियो भन्दा, हाम्रो यदि साइज छैन भने हामी सार्प भएर जानुपर्छ। हामीले चाहिँ जजेसको मन जित्न, जजेसहरूको इम्प्रेस गर्न भनौँ न, हाम्रो चाहिँ अब साइज नभए पनि अब एउटा सार्पनेस, एउटा अब फेसमा चार्म लिएर जाउँ होइन, इम्प्रेस गरौँ, त्यो हिसाबले इम्प्रेस गरौँ भन्ने हिसाबले नै हामी अगाडि बढ्यौँ र त्यसरी नै स्टेजमा उत्र्यौँ।
इम्प्रेस गर्न, भनेपछि त अब तपाईँले त्यो एउटा त पार्टिसिपेट गर्छु भन्ने ठाउँमा जानुभयो, त्यहाँ जित्नुभयो, त्यसपछि अर्कोमा त जान तपाईँले टार्गेटै गर्नुभएको थियो, हिमालयन चाहिँ जित्ने नै भन्ने टार्गेट गर्नुभएको थियो। अब त्यो त ब्याक टु ब्याक तपाईँले आफ्नो भनौँ न तपाईँको करियरको बेस्ट टाइम थियो अहिलेसम्मको हेऱ्यो भने त्यसलाई?
हजुर, सायद यो मेरो करियरको बेस्ट फर्मै थियो अहिलेसम्मको। अब यसलाई अझै म भोलि अझै सुधार गर्न चाहन्छु।
तर यो चाहिँ अहिले जुन फर्ममा म मिस्टर हिमालयको स्टेजमा चढेँ, यो चाहिँ मेरो एब्सोल्युटली बेस्ट थियो, किनभने मैले सबै कुरा दिएको थिएँ त्यसको लागि। बुटवल मेरो उसमा थिएन, टार्गेटमा थिएन।
टार्गेटमा थिएन।
खास खेल्छु भनेको थिएँ पहिला। सितु दाई हाम्रो बुटवलको दाई होइन, उहाँलाई चाहिँ म दाई म खेल्छु भनेको थिएँ।
हजुर।
तर बिचमा के भयो भने यो अहिले यो सिजनल चेन्ज भएको थियो नि, जुन चाहिँ अस्ति पानी पर्ने, त्यो पछि यो फेरि घाम लाग्ने, धुलोहरू अलि बढी भएको कारणले मलाई चाहिँ भाइरल पनि भएको थियो।
हजुर। फेरि घाम लाग्ने,
10 दिन जति म ज्वरो आएर नउठिकन बेडमै पनि, बेड रेस्टमै पनि थिएँ। अनि एकदम कठिन थियो त्यो बेला मलाई। अनि त्यो जुन बेला म बिसन्चो भएको थिएँ त्यो बेला चाहिँ म सायद खेल्न सक्दिनँ होला यो गेम भन्ने भएको थियो। र सिधु दाईलाई पनि मैले सायद आउन नसक्ने होला कि दाई म, किनभने मलाई अलि सन्चो छैन भनेर भनेको थिएँ। अनि दाईले चाहिँ होइन तिमी आउनुपर्छ, तिमी आएर यो गेम खेलिहेर, ट्राई गर, दाईले पनि हौसला दिनुभयो। अनि उहाँले पनि अब कस्तो भने म टाढाको मान्छे जस्तो चाहिँ फिल गराउनु भयो। मैले पनि उहाँलाई पहिलोचोटि नै चिनेको हो, अनि फोन मार्फत हाम्रो वाट्सएप मार्फतै कुरा भएको हो। तिमी आउनुपर्छ, तिमी खेल्नुपर्छ भन्नुभयो। अनि मैले हुन्छ ल दाइ म आउँछु, म सकभर आउँछु भनेर त्यो एकै दिनको डिसिजनमा चाहिँ म त्यसरी जान गएँ।
जानु भनेको तपाईँको लागि त लकी रहेछ त्यो सबै चिजहरू।
हजुर एकदमै लकी, एकदमै लकी। अब हाम्रो भनिन्छ नि अब केही कुरा लेखेकै हुन्छ भनेर, सायद यो लेखेकै थियो पनि होला।
तर यस्तो हुन्छ नि तपाईँको खेल जीवनमा के भन्छ भने तपाईँको सफलता देखियो होइन, अहिले तपाईँ हप्ता दुई हप्तामा तपाईँ दुईवटा टाइटल जित्यो, त्यसले त तपाईँलाई चाहिँ एउटा भनौँ न तपाईँको साथीभाइको सर्कलमा जतिले तपाईँलाई चिन्छ उहाँहरूको रेस्पोन्स कस्तो आएको छ भन्नुहोस् त?
हजुर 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 हजुर। साथीभाइको रेस्पोन्स चाहिँ अब मलाई
या तपाईँलाई वरिपरि चिन्ने जति पनि हुनुहुन्छ, तपाईँको बारेमा जसलाई थाहा छ, जसले चाहिँ तपाईँको त्यो जर्नीलाई देख्नु भएको छ, उहाँहरूले त केही रेस्पोन्स त गर्नुभयो होला।
हजुर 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 गरिरहेछ। अब जस्तै मेरो बाल्यकालदेखिकै साथी है, म चाहिँ अब उता दार्जिलिङ पढेको, अनि त्यहाँदेखिको मेरो युकेजीदेखिको साथी छन्। कोही अब अमेरिका छ, कोही यहीँ छ होइन। अनि उनीहरूले चाहिँ अब मेरो जर्नी देखाएको छ, म कसरी आएको छु, मेरो मेहनत पनि उनीहरूले देखाएको छ, के गरिरहेको छ यसले, के गर्छस् भनेर। सधैँ तैँले जिम गरेर पनि हुन्छ र पनि भन्थे होइन एक टाइममा। अनि तर मलाई विश्वास चाहिँ गर्थे उनीहरूले, जस्तै एक दिन यसले चाहिँ भनेको कुरा चाहिँ गर्छ है, यसले म गर्छु भनेपछि गर्न चाहिँ गर्छ भन्ने एउटा विश्वास चाहिँ थियो साथीहरूमा।
केही न केही।
अनि सधैँ सपोर्ट पनि मेरो जेरो, म जेरो हुँदाखेरि पनि उत्तिकै सपोर्ट थियो। अनि म अहिले जुन लेभलमा अहिले यहाँसम्म आइपुगेँ, यो त मेरो भर्खर सुरुवात हो, यहाँसम्म आइपुग्दा पनि उनीहरूको त्यति नै सपोर्ट छ मेरो साथीहरूको। अब म पहिला सुरु मेरो पहिलो प्रतियोगिता भनेको धर्मश्री हो। धर्मश्री खेल्दाखेरि 65 केजी तौल समूहमा म प्रिजजिङमा पनि सेलेक्ट नभएको मान्छे हो। त्यो पछि
त्यो दिन पनि तपाईँलाई याद छ?
याद छ, याद छ, मलाई मजाले याद छ,
एउटा खेलाडी सफल हुनुको लागि त त्यो असफलता पनि त देख्न त पर्ने रहेछ नि जब होइन।
पर्ने रहेछ। हजुर त्यो मात्रै होइन, मैले त्यो पछि पनि अरू गेम पनि खेलेको छु, त्यसमा पनि मैले असफलता नै पाएको थिएँ। तर मैले हार चाहिँ मानिनँ, एक दिन म च्याम्पियन बन्छु भन्ने नै थियो मेरो मनमा। अब कुन दिन हुन्छु भन्ने चाहिँ अब थाहा थिएन, तर म हुन्छु भनेर चाहिँ मैले एउटा एक लिएर बसेको थिएँ, म च्याम्पियन चाहिँ हुन्छु भनेर बसेको थिएँ।
त्यसको अब सुरुवात भएको मानौँ यसलाई।
हजुर हजुर
अब अलिकति तपाईँको त्यो खेल जीवनको बारेमा पनि तपाईँ आफूलाई कसरी तयार पार्नुहुन्छ त्यो पनि हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको के भने तपाईँको बाल्यकाल, तपाईँको जन्म, यो सबै कुराहरू पनि अलिकति जानौँ न।
हजुर
क्षितिज थापाको बारेमा यो बडी बिल्डर हो भन्ने थाहा भयो, दुईवटा टाइटल जितेको भन्ने पनि थाहा भयो, तर उहाँको पनि त आफ्नो चाहिँ ब्याकग्राउन्ड छ, जर्नी छ, त्यो कुराहरू पनि अलिकति थाहा पाउँ, त्यहाँबाट सुरु गरौँ न अलिकति अहिले छ।
हजुर हजुर हजुर। म अब जन्म चाहिँ मेरो 2048 साल श्रावणको 15 गते, अनि म चाहिँ ओन्ली चाइल्ड, ड्याड ममको एक्लै छोरा।
एक्लो छोरा, हजुर।
अनि मामु चाहिँ मेरो स्कुल टिचर, ड्याडी चाहिँ पुलिसमा होइसिन्थ्यो। अनि मेरो बाल्यकाल चाहिँ अब हस्टेलमै बितेको छ प्रायः जसो चाहिँ।
तपाईँ जन्मिनु चाहिँ काठमाडौँमै भयो?
म काठमाडौँमै जन्मेँ, टिचिङ हस्पिटलमा जन्मेको हो।
हजुर। तपाईँहरूको बसाइ चाहिँ
हाम्रो बसाइ चाहिँ
त्यति बेला तपाईँ जति बेला जन्मिनु सामाकोशी, ओके,
हजुर त्यो बेला हामी सामाकोशी बस्थ्यौँ, अब अहिले चाहिँ हामी बुढानीलकण्ठ बस्छौँ।
हजुर।
हजुर
पुर्खौली चाहिँ कहाँ रहेछ तपाईँहरूको?
पुर्खौली चाहिँ चितवन।
चितवन।
हजुर हजुर।
चितवनदेखि यहाँ आउनुभएको? अहिले चाहिँ यही हुनुहुन्छ।
हजुर।
अनि सामखुसीबाट फेरि सिफ्ट हुनुभयो?
सामखुसीबाट बुढानीलकण्ठ गएँ। हजुर।
अनि मम्मी बुवाको कुरा गर्दा हुन्थ्यो?
हजुर, मामु ड्याडी चाहिँ अब सानैदेखि मलाई, अब उनीहरूको पनि बिजी लाइफहरू छ, दुवैजना कामकाजमा व्यस्त।
कामकाजी मान्छे।
अनि त्यो पछि मामुसँग अहिले कुरा गर्छु म कहिलेकाहीँ। अनि मलाई हजुरले अलि सानैदेखि नै बाहिर राख्छौ भनेर गुनासो पोख्छु।
गुनासो।
अनि तिम्रो चिनामै त्यस्तो थियो, कुनै कुनै बेला चाहिँ तिमीलाई यति वर्षसम्म बाहिर राख्नुपर्ने खालको चिनामा भएको कारणले हामीले तिमीलाई चाहिँ हामीबाट टाढा राखेका हौँ, तर तिमी जहिले पनि हामीसँग एकदम नजिकै छौ, नजिकै छौ भनेर भन्छन्थ्यो।
कति वर्षको उमेरदेखि बस्नुभयो होस्टेलमा?
म लगभग 3.5-4 वर्ष।
ए, भनेपछि तपाईँलाई राम्ररी याद पनि छैन?
याद छैन मलाई त्यति राम्रोसँग। तर मलाई ड्याडी मम्मीले चाहिँ, मम्मीले छोड्न गइसिन्थ्यो नाइट बसमा। यहाँबाट झापासम्म जान्थ्यौँ, काकडभिट्टासम्म बसमा, नाइट बसमा। त्यहाँबाट चाहिँ कालिम्पोङसम्म चाहिँ, यो दार्जिलिङ डिस्ट्रिक्टको सानो टाउन हो कालिम्पोङ। त्यसमा 10 माइलमा चाहिँ म पेइङ गेस्ट बस्थेँ। त्यहाँ आन्टी हुनुहुन्थ्यो, मलाई एकदम हेर्ने, स्याहार उ गर्ने। अनि
त्यो उमेरदेखि तपाईँ त्यहाँ बस्नुभएको? 4 वर्षको उमेरदेखि नै?
हजुर, हजुर। म चाहिँ 7 वर्ष बसेँ त्यहाँ।
7 वर्ष?
हजुर, त्यो
भनेपछि तपाईँलाई थाहा नभएको बेलादेखि थाहा हुने बेलासम्म?
हजुर, हजुर।
ए, हजुर, हजुर।
त्यहाँ बसेँ अनि
11 वर्षमा भनेपछि कति क्लास पुग्नुभयो त्यहाँसम्म चाहिँ बस्दाखेरि?
म क्लास 5 सम्म चाहिँ त्यहाँ पढेँ।
ए।
त्यो पछि मेरो
अहिले त धेरै याद होला त्यहाँको कुराहरू? पछि त याद भयो होला नि?
हजुर, याद छ, याद छ। त्यहाँको धेरै कुरा। म चाहिँ सेन्ट अगस्टिन स्कुलमा पढ्थेँ त्यहाँ। धेरै कुरा याद छ, साथीहरू पनि धेरै छन् उताबाट, उताको। भेट्दाखेरि त्यही कुराहरू सम्झेर हामी एकदम एउटा सानो सर्कल छ, ठुलो त छैन। त्यही कुरा सम्झेर अब हामी एकदम खुसी लाग्छ हामीलाई।
अनि त्यसपछि अब 11 वर्षको उमेरमा तपाईँ काठमाडौँ फेरि फर्किनुभयो?
हजुर, काठमाडौँ फर्केर म मेरो पढाइ यहीँ दिपेन्द्र प्रहरी स्कुलमा भयो। अनि त्यो पछि म प्लस 2 मा ब्रिटिस गोर्खा पढेँ। ब्रिटिस गोर्खाबाट प्लस 2 सिद्धाएर म अस्ट्रेलिया गएँ। अनि अस्ट्रेलिया गइसकेपछि अस्ट्रेलियामा चाहिँ 1 वर्ष पढेँ म त्यहाँ, डिप्लोमा लिडिङ टु ब्याचलरमा अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीमा पढ्थेँ। अनि अब त्यहाँ चाहिँ मलाई अलि अस्ट्रेलिया चाहिँ गएर बसे तापनि मलाई चाहिँ त्यहाँ अलिकति अब त्यति राम्रो अनुभव भएन, किनभने काम साम आफै गर्नुपर्ने, अनि त्यसपछि भइ नभई अब आफ्नो युनिभर्सिटी पनि जानुपर्ने। अनि त्यो हुनाले चाहिँ मैले त्यहाँ 1 वर्ष मात्रै पढेँ। त्यो पछि म ब्याक टु नेपालै भएँ।
भनेपछि कम्प्लिट नगरिकन फर्किनु भयो?
हजुर, म कम्प्लिट नगरी फर्केँ, तर म यहाँ त्रिचन्द्र क्याम्पसमा चाहिँ फेरि आएर जोइन गरेँ।
फेरि आएर जोइन ओके।
अनि त्यो पछि आएपछि अनि त्यही हो, त्यो पछि समय बित्दै गयो, त्यही जिममा अब
त्यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो? जस्तो अब तपाईँलाई अब अलिकति परिवारसँग गुनासो त रहेछ तपाईँलाई, सानो उमेरमा बाहिर बस्नु पऱ्यो।
हजुर, हजुर।
अहिले त त्यो गुनासो छैन होला?
अहिले त छैन। अहिले अब केही मलाई चाहिँ अब राखेको कारण चाहिँ भन्छ, मैले भने नि, कि तिम्रो अब चिनामै त्यस्तो छ, किनभने हामी एकदम अब एउटा हिन्दू परिवार भयौँ, सुपरस्टिसियस पनि भइन्छ होइन कति कुरामा, अनि त्यो कुराहरू पनि मान्नुपर्छ जस्तो लाग्छ मलाई। अब म पनि एकदमै भगवान् मान्ने मान्छे हो। त्यो बेला मामुले त्यही केही सोचेरै मलाई पठाइसकेको थियो होला सायद, राम्रो फर्दर स्टडिजको लागि। सो त्यसमा खासै गुनासो त छैन। अहिले मात्रै अब त्यो बेला अलि सानो थिएँ, अलि ठुलो हुँदा पठाइदिए भए हुन्थ्यो कि भने जस्तो चाहिँ हुन्छ।
अब त्यो चाहिँ एउटा तपाईँको आफ्नो अब पढाइको हिसाबले भन्नुभयो, त्यहाँ पढ्नुभयो, दार्जिलिङ पढ्नुभयो, त्यसपछि काठमाडौँ दिपेन्द्र प्रहरी पढ्नुभयो।
हजुर।
दिपेन्द्र पनि होस्टेलै बस्नुभयो?
दिपेन्द्र पनि होस्टेलै बसेँ।
भने एसएलसीसम्म तपाईँको होस्टेलै रहेछ?
हजुर, दिपेन्द्र प्रहरीमा त अब हजुरको पेइङ गेस्टै थिएन, ए के अरे डे स्कलरै छैन।
हजुर।
त्यहाँ त हजुर।
त्यहाँ त होस्टेलै बस्नु पऱ्यो। एसएलसी त्यहाँदेखि सकाउनु भयो?
हजुर।
त्यहाँदेखि सकाएपछि फेरि ब्रिटिस कलेज पढ्नुभयो?
ब्रिटिस कलेज, हजुर।
अनि अस्ट्रेलिया प्लस 2 सकेर?
हजुर।
त्यसपछि फेरि काठमाडौँ।
हजुर।
अनि चाहिँ अब के विदेश चाहिँ जान्न भन्ने सोचेर आउनुभयो कि होइन अहिले चाहिँ?
होइन, मलाई विदेश त पहिल्यैदेखि नै खासै इच्छा थिएन जाने गर्ने। अब त्यो बेला गइयो होइन, अब अहिले पनि खासै त्यस्तो
आफ्नै रहरले जानुभयो त्यो बेला चाहिँ?
त्यो बेला चाहिँ आफ्नै रहरले गएको। सबैजना त्यो बेला युमै थियो, सबैजना अब जाने साथीभाइ पनि गइरहेका थिए होइन। अब कतिजनाले सँगै ट्राई गर्यो, कतिको भिजा भएन, कसैको भयो, कोही अमेरिका गए, कोही अस्ट्रेलिया गए, कोही युरोप गए।
भएन। +2 सकाउने बित्तिकै जानुपर्छ भन्ने एक खालको मेन्टालिटी त पहिल्यैदेखि बनिरहेको हुन्छ हाम्रो यो यङ जेनेरेसनमा होइन, त्यो खालको समस्या त्यो त तपाईँमा पनि रह्यो।
हजुर, यो हजुर एकदम। हजुर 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 हजुर, त्यो मलाई पनि रह्यो त्यो बेला।
अब अहिले फर्केर आउँदाखेरि चाहिँ त्यसमा केही गिल्ट छैन।
छैन, एकदमै केही पनि छैन।
अब यो चाहिँ तपाईँको चाहिँ पढाइको हिसाबले एउटा जर्नी भयो। अब बडी बिल्डिङ चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
बडी बिल्डिङ चाहिँ मेरो 16 वर्ष, म जब 16 वर्षको उमेर थिएँ त्यो बेलादेखि नै मलाई एकदमै इन्ट्रेस्ट होइन। अनि
त्यो चाहिँ कसैलाई देखेर या केही त तपाईँलाई इन्सपायर गर्यो होला केही चिजले त?
हजुर, म चाहिँ अब पहिला बडी बिल्डिङ हेर्दाखेरि Jay Cutler, 4 times Mister Olympia, उहाँको एकदमै बिग फ्यान भनौँ। त्यो बेला एकदमै उहाँलाई फलो गर्ने, उहाँको सबै सोहरू हेर्ने, अब कसरी हुन्छ, म्यागजिनबाट हुन्छ कि या उहाँको अब त्यो बेला त अब त्यति सोसियल मिडिया पनि थिएन होइन, तर बिस्तारै बिस्तारै हुँदै आउँदै गयो, फेसबुकतिर हेर्दै गयो, अनि त्यो पछि उहाँलाई हेरेर इन्सपायर्ड भयो जे कटलर। अब नेपालमा चाहिँ खासै मैले त्यस्तो त्यो बेला चाहिँ कुनै बडी बिल्डिङ चाहिँ बडी बिल्डरलाई फलो गरेको थिइनँ अनेस्टली भन्नुपर्दा।
फलो गर्नु। हजुर।
अनि त्यो गर्दै आएँ। मेरो फर्स्ट जिम चाहिँ लन्चरमा, लन्चर व्यायाम मन्दिर पनि भन्ने छ, मेरो मामा घर लन्चर। अनि मामाले चाहिँ मलाई ल मेरो भान्जालाई यहाँ जिम गराऊ भनेर त्यहाँको एकजना ट्रेनर हुनुहुन्थ्यो, अनि उहाँसँग मलाई चिनजान गराइदिनु भयो।
हजुर।
अनि उहाँसँगै सुरुमा अलिअलि ज्ञान लिँदै गएँ। अनि त्यो पछि बिस्तारै नेपाल व्यायाम मन्दिर जुन छ अहिले म जुन जिमबाट म प्रतिनिधि गर्छु जुन जिमको, अहिले त्यो जिममा पनि गएँ। त्यो जिमबाट पनि अब हजुर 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 हो,
नेपाल व्यायाम मन्दिरलाई नै प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ? ए, जसले चाहिँ धर्मश्री आयोजना गर्छ होइन त? त्यो त नेपालको पुरानो
हजुर, सबसे पुरानो जिम। हजुर
धर्मभक्तले नै त्यहाँ गर्नुभएको भन्ने इतिहास छ के अरे होइन?
हजुर हजुर हजुर
हजुर, जो शहीद हुनुहुन्थ्यो उहाँले नै त्यहाँदेखि सुरु गर्नुभएको भन्ने पढ्न पाइन्छ होइन?
हजुर हजुर हजुर
ए, त्यहाँ पछि चाहिँ अब तपाईँ त्यहाँ जानुभयो।
हजुर। त्यहाँ
अहिले चाहिँ त्यहाँ कति भयो तपाईँले रेगुलर ट्रेनिङ गर्न थाल्नुभएको?
रेगुलर अब म अन एन्ड अफ हुन्छ, किनभने मेरो घर चाहिँ अहिले बुढानीलकण्ठ भए हुनाले अलिक टाढा पर्छ मलाई ज्याठासम्म आएर जिम गर्नलाई।
हजुर हजुर।
तर यस्तो गेम भएको बेलामा क्लोज क्याम्पहरू जस्तो हुन्छ, अनि हामी चाहिँ जो जो खेलाडीहरू त्यहाँबाट
प्रतिनिधित्व गर्नुहुन्छ।
प्रतिनिधित्व गर्छौँ, भाग लिन्छौँ, हामी चाहिँ सबैजना त्यहाँ गएर अब पोजिङ प्र्याक्टिस होस् वा अब एउटा क्लोज क्याम्पमा एक्सर्साइजै भनौँ, अब हामी चाहिँ त्यहाँबाट त्यहाँ गरेर अनि गर्ने।
स्पेसल त्यो तयारीको लागि त्यहाँ भयो, बाँकी रेगुलर चाहिँ कहाँ गर्नुहुन्छ?
हजुर, रेगुलर चाहिँ म बुढानीलकण्ठमा नै गर्छु अहिले चाहिँ। ग्रन्ट एन्ड स्ट्रेन्थ फिटनेस छ बुढानीलकण्ठ देउबा चोकको अपोजिट हो, त्यहाँ गर्छु। अनि त्योभन्दा अगाडि चाहिँ म सामुकोसी जुन बेला बस्थेँ त्यो बेला चाहिँ अब मैले यो भागहरू लिने गरेको थिइनँ। त्यो बेला चाहिँ म यो उत्तर ढोकाको नेपाल फिटनेस स्टुडियोमा चाहिँ गर्ने गरेको छु, जुन विमल दाई र अर्जुन बर्णवाल उहाँ दाई चाहिँ पहिलाको मिस्टर धर्मश्री पनि भइसक्नु भएको छ, उनीहरूसँग चाहिँ गर्थेँ म त्यहाँ। अनि उहाँहरूकै अब उहाँहरूले नै मलाई सिकाउनु भयो यो बडी बिल्डिङको। अब किनभने एउटा प्यासनेट मान्छेलाई त बडी बिल्डिङको बारेमा वेट उचाल्न त थाहा हुन्छ, तर प्रपर फर्म, गाइडेन्स, अब यसमा डाइटहरूदेखि लिएर सबै कुराहरू आउँछ नि त, त्यो चाहिँ अब सबै कुरा मलाई थाहा हुँदैन, किनभने विश्वको सबभन्दा ठुल्ठुलो प्लेयरहरूको पनि कोच हुन्छ, मेरो पनि कोच छन्। अब मेरो मेन्टर त्यही हाम्रो पाल्देन शेर्पा हुनुभयो, उहाँ चाहिँ इन्डियाको हो, सिलगढीमा बस्नुहुन्छ उहाँ। अनि यहाँ नेपालको चाहिँ अब मेन्टर मेरो कोच, फर्स्ट कोच भने विमल श्रेष्ठ, अर्जुन गुरु, अर्जुन वर्णवाल उहाँहरू हुनुहुन्छ।
जस्तो तपाईँको सुरुको दिन जाँदाखेरि भनौँ न, तपाईँले त्यहाँ जाँदाखेरि त तपाईँ अब आजको यो जर्नीको त याद हुँदैन नि, तपाईँ 16-17 वर्ष खेल्ने भन्ने कुरा त त्यहाँ सुरु पहिलो दिन जाँदाखेरि चाहिँ तपाईँ के चिजले तपाईँ मोटिभेट भएर इम्प्रेस भएर हुन्छ नि बडी बनाउँछु भन्ने हिसाबले जानुभयो कि कम्पिटिसनमै भाग लिनुपर्छ कुनै दिन भन्ने हिसाबले कि के थियो मेन्टालिटी त्यति बेला सम्झना आउँछ अहिले?
हजुर हजुर, आउँछ। आजभन्दा अब त्यही 5 वर्ष जुन टाइम चाहिँ 2019सम्म म नियमित अब जिमहरू गर्दै नै गर्थेँ, मर्निङ वाक चाहिँ
त्यो बेलामा चाहिँ के तपाईँ बडी नै बनाउने भन्ने हिसाबले मात्रै जानुहुन्थ्यो कि प्यासन?
होइन, जस्ट एउटा प्यासनको हिसाबले मैले जान्थेँ, एउटा फिट रहनलाई म जिम गइरहेको थिएँ।
2019मा मेरो चाहिँ एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट। बाइक एक्सिडेन्ट भइसकेपछि मेरो चाहिँ यहाँ अहिले पनि क्लाभिकल बोनमा चाहिँ हजुरको टाइटेनियम इम्प्लान्ट्स छ होइन, जुन मैले अहिलेसम्म झिक्या छैन। त्यो त्यही छ। अब डक्टरहरूले मलाई तपाईँ अहिले जिम नगर्नुहोस्, हेभी लिफ्ट नगर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब तर मेरो मन चाहिँ मानेन। मेरो अपरेसन पनि भयो, त्यो पनि भयो। त्यसको एक हप्तापछि नै म वेट लिफ्टिङ गर्न नसके पनि ट्रेडमिलहरू बिस्तारै हिँड्न थालेँ। आफूलाई अब कसरी हुन्छ स्ट्रेन्थेन गर्नु पर्यो भनेर त्यो हिसाबले मोबिलिटीको एक्सर्साइजहरू गर्न थालेँ। अनि त्यो पछि बिस्तारै अनि यो जिममा फेरि म ब्याक टु वर्कआउट गर्ने, आफ्नो नियमित अब खानाहरू खाने, अनि फेरि नबुझेको कुराहरू गुरुहरूसँग सोध्ने अनि गर्ने, त्यहाँतिर लाग्यो। फेरि यो कोभिड भयो, कोभिडमा लकडाउनको टाइममा मलाई कोभिड पनि लाग्यो। कोभिड लाग्दाखेरि लगभग 18-19 दिन तल परेँ। अनि त्यो पछि अलि वेट पनि गेन भयो। अनि अब जिमहरू त्यो बेला सबै बन्द, किनभने त्यो सङ्क्रमण हुने कारणले सबै बन्द थियो। अब के गर्ने त, घरमा बसेर मात्रै पनि भएन। मर्निङ वाक जाउँ, अलिकति धेरै दुरीसम्म पनि जान नमिल्ने, बरु एउटा साइकल लिएर म साइकलमा जान्छु भनेर सोचेँ होइन।
नमिल्ने।
फर्स्टमा त्यही सुरुवात गर्दाखेरि 10 किलोमिटर 12 किलोमिटर गर्न थालेँ, त्योपछि 20 भयो, 40 भयो, त्योपछि हुँदा हुँदा 70 किलोमिटर गर्न थालेँ साइक्लिङ एक दिनमा।
पर डे?
हजुर, पर डे। अनि त्यो पछि बिस्तारै त्यहाँबाट वेट घट्दै गयो, म अझै त्यसमा प्रेरित हुँदै गएँ। अनि त्यसपछि ठ्याक्क त्यो टाइममा जिम पनि खुल्यो बिस्तारै। ल अबदेखि जिम खोल्ने भनेपछि त हामी सबैजना एक्साइटेड, अब जिम जान पाइयो होइन।
एक्साइटेड।
अब जिम चाहिँ यति बजेदेखि यति बजीसम्म खोल्ने, सबैले मास्क लाएर गर्नुपर्ने भन्ने हिसाबले सरकारबाट अब त्यो निर्देशन आएपछि हामी जिम जान थाल्यौँ। जिम गएपछि गुरुहरूले यसो हेर्नुभयो अनि ओ जिउ त तिम्रो राम्रोसँग घटाएछौ, अब गेम खेल्नुपर्छ, अब यो पहिलो धर्मश्री अब मैले जुन भाग लिएको थिएँ त्यसमा अब तिमीले भाग लिनुपर्छ भन्नुभयो। अनि त्यही दौरान अब सिरियसली नै लागेँ। त्यो पछि म ल अब म भाग लिन्छु भनेर लागेँ। अनि भाग लिँदाखेरि अब सायद केही कमी कमजोरी ममा थियो, त्यो बेला म सेलेक्ट भइनँ। अनि त्यसैलाई नै अब मैले अझै प्रेरणाको रूपमा लिएर भोलि अझै राम्रो गर्छु भनेर अर्को गेम एउटा नरेश सूर्य क्लासिक भन्ने गेम थियो, जुन इन्डियाको फ्रेन्चाइज गेम हो, त्यो चाहिँ नेपालमै सम्पन्न भएको थियो। अनि त्यसमा चाहिँ मैले मेन फिजिक क्याटेगोरीमा चाहिँ मैले ट्राई गरेको थिएँ। अनि त्यसमा इन्डियनहरू पनि धेरैजना आएको थिए, अब एकदम तगडा तगडा प्लेयर थियो। अनि त्यसमा टप 10मा चाहिँ सेलेक्ट हुन सफल भएँ। हामी 20-21जना थियौँ होला त्यो क्याटेगोरीमा। टप 10मा सेलेक्ट भएँ, तर टप 6मा आउन सकिनँ त्यो बेला पनि, त्यहाँबाट पनि फालिएँ। अनि त्यो पछि अनि अर्को कम्पिटिसन भने यो बुल्सम्यान पोखराले आयोजना गर्नुहुन्छ। अनि त्यो बुल्सम्यानको गेम चाहिँ आउँदै थियो, अब म यसमा भाग लिन्छु भन्ने भयो फेरि एकचोटि होइन। लगभग त्यो नरेश सूर्य क्लासिकको 35 दिनपछि त्यो गेम थियो। अनि त्यो गेम गर्ने बेला चाहिँ अब म सिरियसली लाग्नु पऱ्यो, यो यसरी भएन, सधैँभरि सेलेक्ट नभएको कारणले सिरियसली नै लागेँ। अनि 60 केजी तौल समूहमा मैले आफ्नो प्रतिस्पर्धा दिएँ। अनि त्यो पछि 60 केजीमा म फर्स्ट रनर अप, पहिलोचोटि चाहिँ मैले एउटा मेडल ल्याउन सफल भएँ।
पोखरामा तेस्रो एटेम्पमा गएर तपाईँ?
हजुर, तेस्रो एटेम्पमा। पोखराको चाहिँ गेम भयो, तर उहाँहरूले चाहिँ सधैँ पोखरामा हुने गेम यसपालि काठमाडौँमै यो ललितपुरमा चाहिँ आयोजना गर्नुभएको थियो। त्यसमा चाहिँ मैले पार्टिसिपेट
पार्टिसिपेट गर्नु। एकचोटि छाया सेन्टरमा पनि गर्नुभएको थियो, उहाँहरूले नै गरेको थियो कि अलगै हो त्यो? एउटा छाया सेन्टरमा पनि भएको थियो कम्पिटिसन, सायद पोखराकै भने जस्तो लाग्छ मलाई, कि अर्कै हो?
अर्कै होला सायद।
अर्कै होला। भनेपछि तेस्रो एटेम्पमा गएर पहिलोचोटि मेडल जित्नुभयो।
हजुर।
त्यो मेडल आएपछि त अब सकिन्छ भन्ने खालको त मेन्टालिटी त त्यसले
अलिकति हौसला बढ्दो रहेछ एकदमै एकदमै, किनभने जबसम्म मेडल ल्याइँदैन, जबसम्म अब आफूले केही सोचेको चिज नहुने भएपछि त्यो निरन्तरता चाहिँ दिनै रहन मन लाग्छ। तर अझै त्यो एउटा चिज हासिल गरेपछि चाहिँ अझै हौसला बढ्ने रहेछ कि म अझ I can do it even better भने जस्तो फिल चाहिँ हुने रहेछ। सो त्यो पछि अब अर्को एक वर्षपछि फेरि धर्मश्री आयो। अनि धर्मश्रीमा फेरि अब अस्तिको पालि 60 केजीमा गरेको थिएँ बुल्सम्यानमा।
पहिलोचोटि। पहिलोचोटि।
हजुर। अनि
दोस्रो पल्ट कतिमा गर्नुभयो?
दोस्रो पल्ट मैले 65 केजीमा गरेँ। 65 केजीमा गरेँ। त्यो बेला एकदम टफ थियो, एकदमै टफ। हाम्रो लाइनअपै एकदम टफ थियो। 65 केजीको तलसम्मको विजेता हाम्रो बुटवलकै एकजना साथी हुनुहुन्छ, माधव सुवेदी। उसले चाहिँ जस एकदमै राम्रो फिजिक लिएर आएको थियो कि। अनि त्यो बेला ऊ फर्स्ट भयो, सेकेन्ड एकजना एपिएफको मान्छे हुनुभयो, उहाँको नाम चाहिँ मलाई थाहा भएन, अहिले ठ्याक्कै याद आएन। अनि तेस्रो म भयो। अनि
त्यहाँ धर्मश्रीमा पनि मेडल जित्नुभयो सेकेन्ड एटेम्पमा?
मैले हजुर, सेकेन्ड एटेम्पमा म तेस्रो भयो, थर्ड भयो, ब्रोन्ज मेडल ल्याएँ त्यो बेला।
ओके।
अनि
धर्मश्रीमा मेडल जित्नु भनेको त आफै एउटा प्रेस्टिजियस त हो नि त।
हजुर।
नेपालको सबैभन्दा पुरानो गेम होइन?
पुरानो गेम, हजुर। हजुर।
हजुर।
यो सबैभन्दा ठुलो धनराशि पनि भएको गेम हो।
भएको।
अब ओभरअलले त राम्रै पैसा हात पार्छ, किनभने 12 लाख भनेको कन्टेस्टमा बडी बिल्डरले।
नेपालको कन्टेस्टमा बडी बिल्डरले।
हजुर। फेरि बडी बिल्डिङ यस्तो स्पोर्ट्स हो कि हजुरको चाहिँ एकदमै धेरै खर्च हुन्छ यसमा। डाइटदेखि लिएर न्युट्रिसन, अब सबै कुराहरू हुन्छ। यो चाहिँ अलि एक्सपेन्सिभै गेम हो र हामीले जति धेरै राशि पाउँछौँ त्यति नै हामीलाई सहयोग हुन्छ एउटा एथलिटलाई चाहिँ। अब
तपाईँको त्यो आफैमा खर्च गर्नको लागि आउने पैसा भयो भनौँ न, यदि तपाईँले जित्नुभयो तपाईँले फेरि आफैमा लगानी गर्नुपर्छ होइन?
हजुर। हजुर, एकदम। हजुर।
एक त पहिला तपाईँले आफूलाई तयार गर्दै तपाईँले धेरै लगानी गरिसक्नुपर्छ होइन?
हजुर।
अब एउटा कुरा नि, जस्तो तपाईँ आफू तयार हुनको लागि त तपाईँ मात्रै तयार भएर पुग्छ कि तपाईँको भान्सा पनि त्यही अनुसारले तयार हुनुपर्छ होला नि त होइन?
भान्सा।
भन्न खोजेको चाहिँ तपाईँले खानेकुरामा होइन, तपाईँ मात्रै तयार भएर भएन, घरको मान्छे पनि त्यतिकै तयार भइदिनु पर्यो।
हजुर, एकदम एकदम एकदम। भएन भएन, हजुर। मेरो त अब यस्तो छ, एउटा खेलाडी तयार हुन चाहिँ एउटा घरको मान्छेकोदेखि लिएर खेलाडीकोदेखि लिएर सबैको मेन्टालिटी एउटै हुनुपर्छ।
भनेको जो चाहिँ तपाईँको वरिपरि जसले तपाईँको गेममा सहयोग गरिराख्नु भएको छ त्यो सबैजनाको मेन्टालिटी मिल्न पर्यो।
हजुर हजुर हजुर
त त्यहाँ स्टेजमा एकजना उभिए पनि एउटा ग्रुपले नै तयार पार्ने होला नि त त्यो भने।
हजुर हजुर। एउटा कस्तो छ भने एउटा टिम भनौँ न, एउटा टिम हो। अब एउटा टिमवर्क चाहिन्छ। जस्तै एउटा खेलाडीलाई, एउटा बडी बिल्डरलाई चाहिँ एउटा मेन्टरको चाहिँ एकदमै आवश्यकता हुन्छ।
मेन्टल कुरा जसले चाहिँ तपाईँलाई मेन्टल्ली फिजिकल्ली पनि तयार पार्नुहुन्छ।
किनभने हजुर हजुर, एकदमै। किनभने त्यो बिना चाहिँ हामी यो गेम खेल्न चाहिँ पोसिबलै छैन। किनभने लास्ट लास्ट फेजमा आएर पानी बन्द हुन्छ होइन, कार्ब्सहरू एकदम लो हुन्छ, जेरो कार्ब्समा बस्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब कार्ब्सै शरीरमा नभएपछि ब्रेन फङ्सनदेखि लिएर सबै कम हुन्छ नि त। अनि त्यस्तो बेला कुराहरू बिर्सिने, पानी खान नपाउँदाखेरि अब त्यस्तै तिर्खा लागेको हुन्छ होइन। अब कतिपय ठाउँमा कुराहरू धेरै नै बिर्सिने हुन्छ कि आफ्नो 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 दिमागले त्यति काम नगरिरहेको अवस्था हुन्छ।
ओके।
त्यसको लागि चाहिँ अब कोही न कोहीले गाइडेन्स गर्न चाहियो।
गाइडेन्स त गर्नु पर्यो।
अब यो बेला चाहिँ अब मेरो वाइफ चाहिँ भनौँ अब यो कस्तो के भन्ने यसलाई, अब मैले अब भनौँ न मेरो वाइफ मेरो लाइफमा नआउन्जेलसम्म मेरो यो राम्रो भइरहेको थिएन कि यो जस्तै गेममा पनि भयो, यसमा अनि सबै कुराहरूमा।
ओके। भनेको लकी चाम जस्तो रहनुभयो भन्नु खोज्नुहुन्छ।
हजुर, एकदमै एकदमै।
ए, त्यसपछि भनेपछि तपाईँको खेल जीवनमा उहाँको प्रवेशपछि चाहिँ फरक आयो।
हजुर, फरक आयो एकदमै।
ओके। कहिले बिहा गर्नुभयो तपाईँले?
किनभने मैले चाहिँ 2 इयर्स भयो अब यो।
ओके।
हजुर, 2 इयर्स भयो अब।
के चिज चाहिँ, जस्तो के चिज तपाईँलाई त्योभन्दा अगाडि मिस भइरहेको थियो र अहिले त्यो कुरा कम्प्लिट भयो जस्तो फिल गर्नुहुन्छ?
सबै कुरा अब।
जस्तो तपाईँको डेली लाइफमा, जस्तो तपाईँलाई चाहिने डाइटको कुरामा, तपाईँको चाहिँ न्युट्रिसनको कुरा होला, अरू ट्रेनिङको टाइमको कुरा होला, कहिलेकाहीँ अल्छी लाग्छ होला, यो सबै कुरामा उहाँको रोल छ?
हजुर हजुर हजुर, एकदमै एकदमै। यो चाहिँ 100% रोल उसको छ होइन। सायद ऊ नभइदिएको भए यो म एक्लैले गर्न सक्ने कुरै होइन। यसमा चाहिँ एकदमै तपाईँलाई साथ चाहिन्छ। कोही मान्छे चाहिँ तपाईँको एकदमै कन्सट्यान्ट हुनुपर्छ, एकदमै तपाईँलाई साथ दिने मान्छे। डाइट त अब आफ्नो छँदैछ, डाइटहरू बनाउनेदेखि लिएर सबै उसैले गरिदिन्छ। ऊ आफै पनि अब एकदम बिजी मान्छे हो होइन, ऊ आफै पनि अब एकदमै बिजी भएर अब काममै बसिरहने मान्छे हो। त्यही पनि त्यो त्यो बावजुद पनि उसले चाहिँ सबै कुरा चाहिँ मेरो सबै हुन्छ नि एट प्लेसेस हुन्छ नि। अब तपाईँले केही कुराहरू छरपष्ट छ तर त्यसलाई एकै ठाउँमा मिलाएर राखिदिएर म्यानेज गरिदिने एउटा मान्छे भएपछि चाहिँ धेरै नै सहयोग हुने रहेछ।
म्यानेज ओके। उहाँको नाम पनि भनिदिनुहोस्, अब यति भनेपछि त नाम पनि भन्नु।
उहाँको नाम डाक्टर देवाश्री विष्ट हो।
ओके।
उहाँ चाहिँ अब अहिले मनमनमा कार्यरत छ।
ए हजुर।
अनि अब सबै कुराहरू सबै हजुर हजुर एकदम।
टेक केयर तपाईँलाई गर्नुहुन्छ, तपाईँलाई भनेपछि जस्तो त्योभन्दा अगाडि चाहिँ परिवारबाट तपाईँलाई बुवा मम्मीले चाहिँ खेल्न जान्छु, सिक्नु मतलब बडी बिल्डिङ गर्छु भन्दाखेरि जाऊ भन्नुभयो होला सुरुमा कि के भन्नु, उहाँहरूको रियाक्सन कस्तो थियो?
हजुर सुरुमा जिम मात्रै जान्थेँ है, हजुरलाई अनेस्ट कुरा गर्दाखेरि। तर ड्याड मम चाहिँ कस्तो भन्नाले सपोर्टिभ इन अ वे, एकदम सपोर्टिभ। तर मेरो एक्लो छोरा हो, यसलाई के पो भइहाल्ला कि, फलाम उचाल्नुपर्छ, अलरेडी एउटा अब इम्प्लान्ट छ जिउमा होइन, अब त्यो गर्दा गर्दैखेरि अब हुन्छ नि।
फलाम उचाल्नुपर्छ, गाह्रो हुन्छ कि तपाईँकै लागि त्यो चाहिँ?
हजुर, अब यहाँ कस्तो छ भने मिसकन्सेप्ट कस्तो छ भने एथलिटहरू बडी बिल्डरहरू चाहिँ अब हार्ट एट्याक हुने, यो हुने, अब यस्तो चान्सेसहरू, किनभने कार्डियोहरू गर्नुपर्ने हुन्छ होइन। नियमित रूपमा तपाईँले कार्डियो गर्ने, नियमित रूपमा तपाईँ व्यायाम गर्ने, नियमित रूपमा आफ्नो डाइटहरू एकदम रेगुलरली राम्रो खालको डाइट फलो गरिरहनु भएको छ, एउटा राम्रो कोच छ तपाईँसँग भनेपछि त्यस्तो खासै केही पनि हुँदैन, केही कुनै चान्सेसै हुँदैन। तर यहाँ मिसकन्सेप्ट चाहिँ एकदमै ऊ छ कि मायाले हो, एकदम मायाले नै हो त्यो चाहिँ, एकदमै माया गर्छिन्छ ड्याडी मामीले, मलाई पनि एकदमै माया लाग्छ ड्याडी मामीको चाहिँ।
उहाँहरूले चाहिँ तपाईँप्रतिको एउटा मायाले मात्रै त्यसो। हजुर। हजुर।
अनि त्यही हो।
अब अहिले चाहिँ जस्तो अब अहिले तपाईँले त दुईवटा टाइटल जितिसकेपछि उहाँहरूको रियाक्सन लिन पाउनुभयो भन्नुभएन?
यस्तो छ, अब यो रियाक्सन चाहिँ ड्याडी मामुको हेर्नलाई, मामु ड्याडीको जुन अब लाइभ सो भइरहेछ त्यो हेर्दाखेरि ड्याडी मम्मी त अब काठमाडौँ घरै बसिन्थ्यो, म त बुटवल थिएँ।
हुनुहुन्थ्यो।
त्यो मेरो दाजुभाइ दिदीबहिनी पनि नभएको कारणले कसैले क्याप्चर गर्न नि पाएन।
पाएन।
जति जे गर्छ मम्मीले अलिअलि भिडियोहरू चाहिँ ड्याडीको लिस्या रहेछ, स्टोरीहरू खिच्या रहेछ। म त्यो टिभीमा देख्दाखेरि मामुको पनि ड्याडीले खिच्या रहेछ। जब मैले त्यो सानो क्लिपहरू हेरेँ मलाई एकदमै खुसी लाग्यो होइन, एकदमै इमोसनल भएँ म। मामु ड्याडी खुसी भए देख्नु नै एउटा छोराको लागि चाहिँ एकदम गर्वको कुरा हो। अनि उहाँहरू एकदम they are very proud अहिले। अनि यतिसम्म चाहिँ मैले अब गर्न सकेँ, सो मलाई पनि एकदमै आत्मसन्तुष्टि भएको छ अहिले चाहिँ।
जबदेखि तपाईँ कम्पिटिसनमा भाग लिन्छु, अब सिरियसली लिन्छु भनेपछि उहाँहरूको रोकटोक चाहिँ भएन कहिले पनि?
हजुर, भएन, कहिले पनि भएन।
माया एउटा आफ्नो ठाउँमा भयो, तर तपाईँले जुन लक्ष्य लिएर जानुभएको थियो त्यसमा चाहिँ उहाँहरूको साथ नै रह्यो
हजुर हजुर, एकदम जहिले पनि साथ इन्ट्याक्टै रहेको छ, कहिले पनि यो नगर त्यो नगर चाहिँ
भन्नुभयो।
भन्छेन। अब कहिलेकाहीँ चाहिँ अब मलाई भन्न नसके पनि अथवा मलाई डाइरेक्टली भन्न नसके पनि मेरो मिसेसको थ्रु चाहिँ यो गरिदिँदा हुन्थ्यो, आउँछ। हजुर हजुर हजुर, मेसेज पास चाहिँ हुन्छ।
मेसेज पास चाहिँ हुन्छ। जस्तो व्यावसायिक रूपमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
अहिले व्यावसायिक रूपमा चाहिँ खासै मैले केही गरेको छैन, म बडी बिल्डिङ मात्रै गरिरहेको छु। तर मेरो पहिलादेखिको व्यवसाय भनेको चाहिँ अब सामानहरू इम्पोर्ट गर्ने, अब अहिले चाहिँ यो जिमकै सामानहरू चाहिँ इम्पोर्ट गर्न लागिरहेको छु।
हजुर। ए हजुर।
अनि आफ्नै एउटा ब्रान्डिङ गरेर जिम इक्विपमेन्ट्सहरू चाहिँ ल्याउन सोचिरहेको छु। अब त्यो
अनि अब एउटा छोरा मान्छेलाई प्रेसर पनि त हुन्छ होला नि, घर पनि हेर्नुपर्ने हुन्छ होला। अब इन्भेस्ट मात्रै भइरहेछ, रिटर्न चाहिँ भइरहेको छैन भन्दा अलिकति प्रेसर त आफूलाई चाहिँ प्रेसर फिल हुन्छ कि नै?
हजुर हजुर हुन्छ, कहिलेकाहीँ त अब हुन्छ, नहुने होइन।
हाम्रो जस्तो सोसाइटीमा अलिकति चाहिँ छोरा मान्छेले कमाएर ल्याउनुपर्छ भन्ने त कता कता त छ नि त त्यो कुरा।
हजुर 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 हजुर, छ, त्यो त छ।
हजुर।
तर अब नकमाउने पनि होइन, कमाउन त अब कमाउँछु, विभिन्न अब काम सानो सानो कामहरू यताउता त भइ नै राखेको हुन्छ। अब
अब रेगुलर रूपमा जित्दै गएपछि त त्यो पनि एउटा अर्निङको सोर्स त हुन्छ होइन?
हजुर हजुर हजुर, त्यो पनि हुन्छ।
हजुर। भनेको परिवारको एउटा ठुलो साथ तपाईँको पछाडि देखियो र अर्को चाहिँ अहिले पछिल्लो समय भनेको 2 वर्ष यता हेर्ने भने तपाईँको श्रीमतीको पनि साथ देखियो।
हजुर हजुर
उहाँसँग चाहिँ के हुन्छ कुराकानी यो तपाईँको खेललाई लिएर?
हजुर
उहाँले चाहिँ तपाईँलाई थप मोटिभेट गर्नुहुन्छ कि कहिलेकाहीँ त लो पनि फिल हुन्छ होला?
हजुर
एउटा परिवारको मान्छेको साथ भनेको तपाईँले अघि भन्नुभयो नि, उहाँहरूको साथ भएन भने चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ भनेर लो पनि त फिल गरिन्छ होला।
हजुर
सधैँ एउटै मेन्टालिटी त हुँदैन कहिले काहीँ छोडौँ कि क्या भने जस्तो पनि कुनै बेला फेजमा आउँछ होला।
हुन्छ, त्यस्तो पनि हुन्छ। एउटा अब धेरै अप्स एन्ड डाउन्स हुन्छ एउटा एथलिटको लाइफमा। अब बडी बिल्डिङ चाहिँ यस्तो स्पोर्ट्स हो कि अब कहिलेकाहीँ चाहिँ यसले एकदमै लो फिल पनि गराइदिन्छ, किनभने गर्दा गर्दै पनि कहिलेकाहीँ रिजल्ट आइरहेको हुँदैन। किनभने अरू स्पोर्ट्स त अब खेलेर जित्ने हो, यो त अब आफूलाई प्रस्तुत गरेर आफ्नो बडी देखाएर अब सबै प्रेजेन्ट गरेर होइन, हजुरको मसल्सहरू चाहिँ सबै सो गरेर आफ्नो प्रतिभा त्यसरी देखाउनु पर्ने हुन्छ हामीले स्टेजमा।
प्रेजेन्ट गरेर।
अनि अब कहिले जति गर्दाखेरि पनि अब एउटा जुन मसललाई टार्गेट गरे हुन्छ त्यो मसललाई त्यो ग्रो भइरहेको छैन भनेपछि चाहिँ अलिकति फ्रस्ट्रेट चाहिँ हुन्छ। त्यस्तो बेला एकदम फ्रस्ट्रेसन चाहिँ हुन्छ। अनि अब लो फिल हुन्छ। अब तिमीले यो गरिराखेका छौ, अब कहिलेसम्म त यो कहिलेसम्म गर्ने हुन्छ नि, किनभने हामीसँग ऊ पनि अहिलेसम्म ऊ पनि आएको थिएन, रिजल्ट पनि यो अहिले जुन यस्तो टाइटल पनि आएको थिएन। तर उसले निरन्तर साथ चाहिँ दिइराखेको हुन्छ। अब म जहाँ गए पनि, जुन ठाउँ गए पनि मैले तिमी होइन पर्दैन आउन, म जान्छु साथीभाइसँग, तिमी घरै बस भन्दाखेरि पनि नाइ होइन म पनि जान्छु।
तपाईँको त दुवै कम्पिटिसनमा पुग्नु भएको थियो?
अँ, दुवै कम्पिटिसनमा।
ओके। अनि आफ्नो टाइम कसरी म्यानेज गर्नुभयो? तपाईँ त हस्पिटलमा काम गर्ने भएपछि त।
हजुर, उसले बिदा ल्याएको थियो। अब अहिलेको समयमा फेरि यस्तो परिस्थितिमा हामी गएको हौँ होइन, रातारात अब उसलाई त्यो अलि सन्चो पनि छैन, केही समय भयो। अनि अब रातारात कहिले बुटोल गएको छ, फेरि बुटोलबाट फर्केर काठमाडौँ आएको छ होइन, फेरि 3-4 दिन नबित्दै फेरि चितवन पुग्नु परेको छ।
भनेपछि त तपाईँभन्दा बढी खुसी त उहाँ नै हुनुभयो होला।
एकदमै एकदमै। मलाई हेरेर स्टेजमा मैले हेरिरहेको थिएँ, ऊ बसिरहेको ठाउँ पनि देखाएको थियो, ऊ रोइरहेको थियो मलाई हेरेर। मेरो अब त्यो के भन्छ डिसिजन पनि आइसकेको थिएन, म स्टिल पर्फर्म गर्दै थिएँ, बट मैले हेरिरहेको थिएँ क्राउडमा, ऊ रोइरहेको थियो मलाई हेरेर। सो त्यो देख्दा चाहिँ मलाई अब भनौँ न पछि अब त्यो ब्याक स्टेजको जुन बेला मेरो नेम कल आउट भयो होइन, विनर, अब त्यहाँ दुईजना थियो, म र एकजना अर्को प्रतिस्पर्धी।
अर्को प्रतिस्पर्धी।
अनि त्यो बेला चाहिँ अब एकजनाको नाम मात्रै बोलाउने भयो नि त।
हजुर।
अनि त्यो बेला चाहिँ मेरो ट्याग नम्बर 98 थियो, 98 ट्याग नम्बर 98 क्षितिज थापा भनेर दिनेश दाइले अनाउन्स गर्दाखेरि एकछिन त अब हामी दुवैजना एकदमै चिच्यायौँ होइन, यस we did it भनेर। अनि त्यो क्षण चाहिँ एकदम इमोसनल थियो, त्यो चाहिँ अब म कहिल्यै भुल्न सक्दिनँ होइन।
त्यहाँसम्म आउनुको लागि तपाईँको त्योभन्दा पछाडिको मिहिनेत त धेरै छ नि।
एकदमै धेरै छ हजुर।
त्यो एथलिटहरूको त भन्छ नि, तपाईँलाई जज गर्ने त कहिले कति भने त्यो स्टेजमा तपाईँ हुँदाखेरि जज गर्ने होइन, तर त्योभन्दा पछाडि त तपाईँले मिहिनेत गरेको कुरा त मान्छेको नोटिसमा त हुन्न, जुन कुरा तपाईँले फिल गर्नुभएको हुन्छ होइन र?
हजुर।
त्यहाँसम्म आउनु भनेको कुरा चाहिँ नोटिस तपाईँ कति बेला हुनुहुन्छ भने जति बेला तपाईँले सक्सेस पाउनुहुन्छ।
एकदम
होइन? तर तपाईँले आफूले त्यहाँ उभ्याउनुलाई त वर्षौँ लाग्छ नि, यो त एउटा तपस्या गरे जस्तै त होला नि।
हजुर, यो एकदम तपस्यै जस्तो हो। अब त्यो लाइमलाइट, त्यो एउटा स्टेजमा आएर त्यो एउटा जित जबसम्म तपाईँले हासिल गर्नु हुँदैन नि तपाईँलाई कसैले चिन्दैन। हिजोको दिनमा म चितवन पुगेको थिएँ, म मेरो बडीमा ट्यान लगाउँदै थियो पुकारले, अनि एकजना मान्छे आउनुभयो, उहाँ चितवनकै मान्छे हुनुहुँदो रहेछ। अनि त्यो पछि तपाईँ कति केजीमा खेल्न लाउनु भएको भाइ भनेर सोध्नुभयो। म 75 केजीमा भन्नु। अनि उहाँ अलि मजाकी मान्छे हुनुहुँदो रहेछ, हाँसेर मलाई सोध्नुभयो। अनि मैले पनि हाँसेर दाइ यसपालि त टाइटल मैले लिएर जान्छु काठमाडौँ भनेर मैले यसरी भनेँ। उहाँले के भन्नुभयो भने मलाई, तिमीले पुरानो जुन एथलिट हुनुहुन्छ उहाँले जुन 8औं सङ्करण जित्नु भएको छ मिस्टर हिमाल, तिमीले ललित धिमाल देखाएको छौ, उसको बडी देखाएको छौ तिमीले, तिमीले उसलाई जित्न सक्छौ भन्नुभयो क्या। तिमीले जित्न सक्दैनौ भाइ नै भनिदिनु भयो यसरी। म त एकछिन 10 मिनट बाँकी छ स्टेज छिर्न, एउटा एथलिटलाई त डिमोटिभेसन भयो नि त, यो त डिमोटिभेसन हुने जस्तो कुरा हो। अनि मेरो जो भाइ थियो त्यो मलाई ट्यान लगाइरहेको भाइले, दाइ तपाईँ एकैछिन नबोलिदिनुहोस् न, म यहाँ उ गर्दैछु, तपाईँसँग एकैछिनमा गफ गरौँला भनेर भन्यो। अनि त्यो भनिसकेपछि हामी आफ्नो साइड गयौँ फेरि। अनि हामी फेरि अब आफ्नै गेम आउन लागि बाँकी नै छ, त्यसको लागि हामी फेरि अब फोकस हुन थालिहाल्यौँ होइन, किनभने त्यो कुरा मान्छेले विभिन्न किसिमको मान्छे हुन्छ, विभिन्न डिस्ट्र्याक्ट पनि हुन सक्ने भयो।
डिस्ट्र्याक्ट पनि गर्न सक्ने भयो।
तर अब मेरो चाहिँ एउटा मात्रै फोकस के थियो भने आखिर स्टेजमा गएर हुने हो, जे हुनु छ त्यो स्टेजमै हुन्छ, जस्तो देखिने हुन्छ त्यो स्टेजमै हुन्छ। उहाँ एउटा उत्कृष्ट खेलाडी हो, म उहाँलाई एकदमै सम्मान गर्छु होइन। एज एन एथलिट म सबैजना जो बुटवलमा सहभागी हुनुभएको एथलिटहरू भयो, यो चितवनमा मिस्टर हिमालयमा सहभागी, म सबैलाई सल्युट गर्छु। उनीहरूको पनि मिहिनेत मेरो जत्तिकै मिहिनेत हो, कसैले कम मिहिनेत गरे हुँदैन त्यहाँ आउनु, सबै हजुर सक्दै सक्दैन।
त्यो स्टेजमा पुग्नको लागि सबैले मिहिनेत नगरी त पुग्नै सक्दैन।
त्यो सबैजना विनरै हो कि मेरो आँखामा, सबैजना विनर नै हो हामी। तर अब त्यो दिन अब एकजनालाई मात्रै कल आउट गर्नुपर्ने हुन्छ जजेसले होइन। अब फर्चुनेटली अब त्यो दिन म चाहिँ एकदम साइन भएँ।
तपाईँको थियो।
सो
त्यसको मतलब अरू कमजोर होइन, अरू को नराम्रो होइन, अरूले मिहिनेत नगरेको होइन।
होइन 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 होइन, सबैको मेहनत एउटै हुन्छ। हामीले त्यसलाई कसैले यो गर्यो, कसैले यति मेहनत मात्रै गरेको थियो, ऊ यस्तो थियो, ऊ उस्तो थियो भन्नै मिल्दैन। त्यो हामीले गर्ने कुरै होइन, एउटा एथलिटले गर्ने कुरै होइन। त्यो जजेसले जज गरेर हामीलाई चाहिँ
त्यहाँ फेरि त्यहाँ आउने भनेको त तपाईँ बेस्ट अफ the बेस्टले हो नि त होइन।
हजुर एकदम त्यहाँ आउने।
त्यहाँ त्यो दिन सबै बेस्ट नै हुनुहुन्छ, बेस्ट अफ the best निकाल्ने हुन्छ।
हजुर हजुर 103जना खेलाडी थियो। 103जनामा पनि छनौट हुँदै गएपछि अब सबै क्याटेगोरीको एक एकजनालाई चाहिँ ओभरअलमा जाने हो।
हरेक क्याटेगोरीबाट ओभरअलमा जाने हो होइन। पहिला त आफ्नो क्याटेगोरी जित्न पऱ्यो होइन।
हजुर हो,
तपाईँको नर्भसनेसको भनौँ न, तपाईँ पहिला त आफ्नो क्याटेगोरीमा जित्न पऱ्यो होइन, त्यो एउटा प्रेसर तपाईँलाई छँदैछ होइन।
हजुर हजुर हजुर, त्यो त छँदैछ, त्यो छँदैछ। त्यो जुन मान्छे आउनु हो उहाँले मैले त्यो आफ्नो क्याटेगोरी खेलेको पनि थिइनँ, त्योभन्दा अगाडि मलाई त्यो ऊ गर्नुभएको आएर है पनि खेल्न भ्याएको थिइनँ त्यो बेला।
ए तपाईँ आफ्नो क्याटेगोरी पनि खेल्नु
मैले चाहिँ एउटा नर्मली कस्तो भने एउटा खेलाडी भइसकेपछि त यो जित त मेरै हो, मैले जित्छु भन्ने त हुनु पर्यो नि त, नभए त के मोटिभेसनले जाने त त्यो स्टेजमा होइन।
हुनु पऱ्यो नि, नत्र के मोटिभेसनले खेल्ने होइन। तपाईँले त भनेपछि दुईवटा टुर्नामेन्टमा गरिकन तपाईँ चारचोटि जित्नुभयो नि त होइन। पहिला आफ्नो क्याटेगोरी जित्नुभयो, अनि त्यसपछि ओभरअल जित्नुभयो, फेरि आफ्नो क्याटेगोरी जित्नुभयो, त्यसपछि ओभरअल जित्नुभयो।
हजुर हजुर हजुर
भनेपछि तपाईँको लागि यो वर्ष चाहिँ वर्षको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि एकदम राम्रो देखियो।
हजुर एकदम हजुर
अब एउटा मैले अब तपाईँसँग जान्न खोजेको कुरा चाहिँ क्षितिज थापाको सफलताको कुरा त हामीले देख्यौँ, तर अब दिनमा तपाईँले आफूलाई कसरी तयार पार्नुहुन्छ?
हजुर हजुर
एउटा चाहिँ टुर्नामेन्ट नभएको बेलामा जस्तो नर्मल टाइममा तपाईँको खानपिन कस्तो हुन्छ, ट्रेनिङ कस्तो हुन्छ नर्मल टाइममा, अनि रेस्ट कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। म बिहान 5:30 6 बजेसम्म उठिसकेको हुन्छु। बिहान मैले फर्स्ट काम गर्ने भनेको आफू वासरुमहरू गएर आइसकेपछि म नियमित 30 to 40 minutes चाहिँ ट्रेडमिलमा वक गर्छु, घरमै वक गर्छु।
घरमै? ओके।
मसँग एउटा त्यो ट्रेडमिल छ होइन, त्यसमा वक गर्छु। अनि वक सिद्धाइसकेपछि आएपछि म एक स्कुप वे प्रोटिन खान्छु, मेरो अब डाइटको कुरा गर्नु आउँदाखेरि। अनि एक स्कुप वे प्रोटिन खाइसकेपछि अनि सेकेन्ड मिल मेरो अन्डा हुन्छ। अन्डा चाहिँ म 8 देखि 12वटा अन्डा खान्छु सेतो बिहानको।
बिहानको समयमा? हजुर।
हजुर, त्यो खाइसकेपछि त्यो पछि म जिम जान्छु। जिम गएर लगभग 1-1.5 घन्टा जिम गरिसकेपछि फेरि मेरो प्रोटिन सेक हुन्छ एउटा, अनि त्यो पछि व्हाइट राइस हुन्छ, अनि चिकन हुन्छ।
त्यो लिएरै जानुहुन्छ जिममा कि घरमा आएपछि?
होइन, आयो घरमा आएर खान्छु।
ओके, हजुर।
अब व्हाइट राइस चाहिँ मैले नाप्या हुन्छु, जस्तै अब मेरो बडी कति छ, कति वेट छ होइन। मेरो चाहिँ कस्तो छ भने होल इयर नै म चाहिँ आफूलाई कन्सिस्टेन्ट राख्नलाई म त्यो डाइटमा चाहिँ तलमाथि गर्दिनँ। जस्तै कि आज म चाउमिन खाइदिन्छु, भोलि अब मोमो खान्छु भन्ने एउटा हुन्छ नि त, खान त मन लाग्छ। तर म अहिलेसम्म यो प्रेपको लागि म 9 महिना मैले तयार भएर बसेको हो। 9 महिनासम्म मेरो खाना बोइल्डै थियो, मैले सबै कुरा नापेरै खान्थेँ।
ओके।
अहिले पनि मेरो गेम सिद्धियो
कति कति खानुहुन्छ भन्नुभयो जिमबाट फर्केपछि नापेर? व्हाइट राइस चाहिँ 200 ग्राम।
न, व्हाइट राइस म 200 ग्राम खान्छु, अनि चिकन चाहिँ मेरो 200 250 ग्राम हुन्छ चिकन।
ओके,
त्यो होल डेको चाहिँ कस्तो छ भने डेमा म 700 to 750 grams boiled chicken खान्छु।
हजुर।
अनि मेरो राइस, त्यो राइस खाने चाहिँ हजुरको त्यही 600 to 700 ग्राम चाहिँ हुन्छ। त्यसलाई चाहिँ मैले पोर्सन, हरेक पोर्सनमा डिभाइड गरेर अनि त्यसरी बिहानदेखि बेलुकासम्म त्यसरी लिने गर्छु।
हजुर। अनि अब त्यो वान टाइम तपाईँको चाहिँ जिममा गएर ट्रेनिङ पछि त्यसपछि तपाईँको रेस्ट?
हजुर, त्यो पछि आएर मैले रेस्ट गर्ने भएँ, मजाले रेस्ट गऱ्यो। अनि आफ्नो अब खानाहरू के के छ सबै खायो, घरको कामहरू गऱ्यो।
हजुर।
अब घरमा पनि कामहरू हुन्छ, होइन? अनि कहिलेकाहीँ अब ड्याडी मम्मीले काम गराइसकेको हुन्छ, त्यो काम पनि गर्न गयो। कहिलेकाहीँ अब अरू कामहरू हुन्छ आफूले गर्नुपर्ने, जस्तै अब कहिलेकाहीँ त वाइफलाई पनि लिन जानुपर्ने हुन्छ, यताउता गऱ्यो। अनि त्यो सिद्धाएर आएर फेरि 5:30-6 बजीतिर फेरि एकचोटि जिम जान्छु। जिम गर्थेँ, 1-1.5 घन्टा फेरि जिममा गएँ, आफ्नो एक्सर्साइज गरेँ। अनि एक्सर्साइज गरिसकेपछि फेरि घर आयो, फेरि राइस र चिकन खायो।
त्यो बाहेक अरू केही हुँदैन तपाईँको?
हजुर, त्यो बाहेक केही पनि हुँदैन।
अनि त्यो पछि अनि राति आराम गर्नुहुन्छ अब?
आराम गर्छु। मेरो सोसल लाइफ भनेको खासै सोसल लाइफ पनि यो बडी बिल्डिङमा लागेदेखि चाहिँ यो सोसल लाइफ पनि कम्प्लिटली कट अफ हुने रहेछ कि, किनभने आफैमा फोकस गर्नु पऱ्यो।
आफैमा बढी फोकस गर्नु पऱ्यो।
केही अब त्यो हाम्रो अब जित्ने एउटा सोच छ भने त त्यो सोचलाई इन्ट्याक्ट राख्न, त्यो सोचसम्म पुग्न त केही कुरा सेक्रिफाइस गर्नु पऱ्यो एउटा एथलिटले।
भनेको सोसियल लाइफ चाहिँ तपाईँले सेक्रिफाइस चाहिँ गर्नु।
हजुर, मेरो अलमोस्ट साथीहरूलाई एकदम मिनिमम भेट्छु। अब कहिले काहीँ शनिबार एक दिन भेट्यो भने यसो मोटरसाइकल लिएर निस्किन्छु। अनि त्यो पछि कफी खायो एक कप, ल है म लाग्छु भन्यो।
भन्यो।
उनीहरू अन्त उनीहरूको प्लान हुन्छ, आफू चाहिँ आयो। कसैको बिहे व्रतबन्ध छ, यो छ केही त्यो चाहिँ म कहिले एटेन्ड गर्न चाहिँ अब चाहेर पनि सक्दिनँ, मलाई नचाहे नि, होइन।
पार्टी भोज। अब बेलुका आराम चाहिँ कति गर्नुहुने भयो तपाईँले बेलुकाको खानापछि अब तपाईँको नर्मली चाहिँ?
हजुर, मेरो स्लिप 8 hours to 9 hours हुन्छ मेरो स्लिप। हजुर, स्लिप त
दिउँसोमा पनि त्यो जिम पछाडि आएर आराम सुत्नुहुन्छ कि
1-1.5 घन्टा सुत्न खोज्छु, नसुते पनि आँखा चिम्म गरेर चाहिँ।
रेस्ट चाहिँ गर्नुहुन्छ?
हजुर, एउटा मेडिटेसन जस्तो, एउटा सफ्ट म्युजिक लाएर, एउटा भगवान्को भजन लाएर त्यसरी चाहिँ।
यो त तपाईँको एउटा नियमित तपाईँको अभ्यासको कुरा भयो, होइन?
हजुर।
अब जस्तो गेम आउँदैछ तपाईँको, अब कहिलेदेखि तपाईँले आफूलाई चाहिँ त्यो गेमको लागि फोकस गरेर तयार गर्नुहुन्छ, कति समयदेखि?
हजुर, गेम आउँदाखेरि चाहिँ कस्तो छ भने मेरो जुन अफ सिजनको टाइमिङ र मेरो गेमको जुन के भन्छ प्रिपरेसन छ, त्यो चाहिँ अलमोस्ट सेमै हुन्छ।
ओके।
किनभने म अफ सिजनमा पनि सकभर म डिसिप्लिनमै बसेर त्यही वेमा नै बसिराखेको हुन्छु। खालि मेरो हो एकदमै मलाई त्यो गर्दाखेरि चाहिँ कम्पिटिसनमा पनि सजिलो हुने भयो।
जसले तपाईँलाई कम्पिटिसनमा सजिलो होस्।
मैले खाना पनि अब गेम टाइम जुन 3 महिनाको जुन मैले डाइट गर्नुपर्छ, त्यो मैले अलि पहिल्यैदेखि नै फलो गरिराखेको हुन्छु र खालि खानाको मात्रा मात्रै कम हुन्छ, होइन, तर त्यसमा कुनै पनि चेन्जेस आउँदैन।
पहिल्यैबाट।
अलिकति खानाको मात्रा कम हुन्छ। अनि त्यो हजुर, तौल चाहिँ कमी हुने भयो, खाने चिज चाहिँ त्यही नै हो।
त्यसको तौल चाहिँ कमी हुने भयो, खाने चिज चाहिँ हुने, ट्रेनिङ गर्ने पनि लगभग त्यही नै हुन्छ कि?
ट्रेनिङ चाहिँ अलिकति बढ्छ। ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने म कार्डियो चाहिँ तपाईँको 3 टाइम्स जति गर्छु। बिहान एकचोटि फास्ट रेट कार्डियो, त्यो पछि बिहानको मर्निङ वर्कआउट पछि कार्डियो, अनि त्यो पछि बेलुकाको इभिनिङ वर्कआउट पछि सानो छोटो 20 मिनट जतिको सर्ट अब कार्डियो के हुन्छ, अब कि क्रस ट्रेनरमा हिँड्छु वा त्यो के भन्छ स्टेयर मास्टर्समा हिँड्छु, कहिलेकाहीँ अब इन्क्लाइन वकहरू गर्छु, साइक्लिङ गर्छु, त्यस्तो गर्ने गरिरहेको छु।
भनेको त तपाईँले चाहिँ यो एक दिनको कुरा मात्रै भएन नि त, तपाईँलाई आफ्नो लाइफै त्यसै गरी तपाईँले तयार पार्न पऱ्यो।
हजुर,
कहिलेकाहीँ अल्छी लाग्दैन कि आज चाहिँ छोड यार, अब आज चाहिँ अलिकति आराम?
लाग्छ अल्छी एकदमै। अब कहिलेकाहीँ चाहिँ एकदम लो फिल हुन्छ, होइन। म एकदम यसपालि चाहिँ के भएको थियो भने म पेट लभर हो। मेरो चाहिँ घरमा कुकुर चाहिँ एकदम के भन्छ पालेर राखेको छु। अनि मसँग अहिले चाहिँ एउटा छ।
कतिवटा पाल्नु भएको छ?
एउटा चाहिँ अब मेरो यो प्रेपको दौरानमै एक्सपायर भयो। त्यो चाहिँ 2 वर्ष पुग्न लाग्यो त्यो स्पाइक। अनि ऊ चाहिँ अकस्मात अब के भयो, त्यो उसको हेल्थमा इस्यु आएर एक्कासी अब त्यो पास अवे भयो। अनि त्यो पछि चाहिँ म यो गेमै खेल्न सक्दिनँ भनेर मैले एकताका चाहिँ त्यो पछि म गेमै खेल्दिनँ भनेर यो प्रेपै छोड्न अवस्थामा थिएँ, होइन। अनि मेरो सबभन्दा यो प्रेपमा मलाई साथ दिने मेरो साथी आदित्य ठाकुर भन्ने छ। ऊ चाहिँ 80-85 केजीको तौल समूहमा खेल्छ। ऊ चाहिँ मेरो पहिल्यैदेखि ऊ मेरो मेन, म चाहिँ उसलाई इन्सपिरेसन दिने, उसकोबाट चाहिँ म इन्सपायर्ड हुने, होइन। अनि दुईजना भएपछि एकदमै वर्कआउट पनि हाम्रो एकदम जबरजस्त वर्कआउट हुने। अनि मेरो त्यस्तो न्युज सुनेपछि उसले मलाई फोन गर्यो। अनि के छ डार्लिङ भन्छ उसले मलाई, के छ हालखबर, कस्तो हुँदैछ प्रेप भन्यो। ठिकै छ, यस्तो यस्तो भयो भनेपछि अनि त्यसपछि म सायद गर्दिनँ होला यो प्रेप, यस्तो यस्तो भएको छ मलाई, मेरो यस्तो भएको छ। कहाँ त्यसरी हुन्छ, हामीले त्यसो भन्यो भने कहाँ हुन्छ, त्यो भनेको लाइफ सर्कल हो होइन। अब राम्रो ठाउँमा पुगेछ भनेर बुझ। अनि त्योपछि उसले मलाई एउटा मोटिभेसनल धेरै कुराहरू भन्यो कि जसले गर्दा चाहिँ म त्यहाँबाट उठ्न सकेँ। किनभने एउटा पेट मर्नु भनेको, एउटा प्रेपको बेला एउटा आफ्नो पेट गुमाउनु भनेको चाहिँ साह्रै नै दुःख हुँदो रहेछ। किनभने यस्तो मायाले हुर्काएको, सानै बच्चादेखि 35 दिन हुँदाखेरि ल्याएको कुकुर होइन, त्यसरी बित्दाखेरि चाहिँ साह्रै नै दुःख लागेको थियो। अनि आदित्यले चाहिँ यसरी हुँदैन, अब तिमी फेरि ब्याक टु फर्म हौ, तिमीलाई के गर्नुपर्छ भन मलाई, म छु एज एन एथलिट होइन। उसले मलाई एकदमै हौसला दियो कि तिमीले गर्न सक्छौ, अरू कसैलाई मलाई थाहा भएन, तिमी प्रेप गर, तिमीले गर्न सक्छौ, तिमीले जित्छौ। म माथि म भन्दा पनि बढी विश्वास चाहिँ उसलाई म माथि थियो, तिमीले गर्न सक्छौ। किनभने उसले मेरो हरेक स्टेप हेरिरहेको थियो, उसले मलाई क्लोजली मलाई हेरेको हेरै थियो होइन। उसले मलाई जहिले पनि मोटिभेसनल अब कुराहरू गर्थ्यो, गर्छ पनि अहिले पनि होइन। First one who was very happy to हुन्छ नि share the news that I won the title होइन, दुईवटा टाइटल जित्यो भनेर ऊ यति खुसी छ होइन। मेरो ड्याडी मम्मीको पनि कुरा गर्छ, ड्याडी अङ्कल आन्टी कति खुसी होइसिन्छ यार तिम्रो यो कुरा देखेर, म यति गर्व छु to call you as my friend होइन भनेर भन्छ। सो त्यही हो, आदित्यलाई पनि म यही मार्फत thank you भन्न चाहन्छु। उसले गर्दा चाहिँ यो मेरो जर्नी एकदम सफल भएको छ। त्यसै गरी अब धेरैजना मान्छेहरू छन्, सबैको नाम चाहिँ अब मैले अहिले सम्भव नहोला, तर त्यही अब केही मान्छेहरू छन् जो एकदमै नजिकबाट मलाई सपोर्ट गरेका छन्, उनीहरूलाई चाहिँ मेरो हृदयबाट नै एकदमै धन्यवाद भन्न चाहन्छु।
सम्भव नहोला। नजिकबाट
अनि मेरो गुरुहरू र मेरो जिमको, हाम्रो जिमको नेपाल व्यायाम मन्दिरको अध्यक्षज्यू हाम्रो नारायण प्रधानलाई, उहाँलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर।
दाइले चाहिँ हजुर हो, उहाँले चाहिँ अब म खेल्ने भनेपछि अब अरू कसैले रेस्पोन्स नगरे पनि एउटा अध्यक्षले चाहिँ आफ्नो खेलाडीलाई गर्नुपर्ने, तिमी जाने हो ल जाऊ न त, जाऊ बा जाऊ, तिमी रेडी छौ भने जाऊ, गइहाल, ल के गर्नु पर्यो भन मलाई, म गरिदिन्छु, तिम्रो फर्महरू के के भन्नुपर्ने छ मलाई भन, म तिमीलाई जाऊ भन्छु, तिमी गएर फर्ममा छौ भने खेल भनेर दाइले पनि एउटा हौसला दिनुभयो।
उहाँ पनि आफ्नो समयको बडीबिल्डर होइन?
अब सधैँभरि मैले सम्झिने भनेको अर्जुन बर्णवाल, उहाँ चाहिँ मेरो फर्स्ट गुरु भयो। विमल दाई हुनुभयो, विमल श्रेष्ठ, पाल्देन शेर्पा लगायत अब मेरो वाइफ भयो, ड्याडी मम्मी, अब आफ्नो फ्यामिली त छँदैछन्। अनि अब साथीहरू सुजन गुरुङ, पुकार भाइ होइन, अनि त्यसपछि सुदीक्षित भाइ, हामीले चाहिँ चिप्स भन्छौँ उनलाई, सुदीक्षित, अनि साथीहरू अब सजत गुरुङ, सुदीप गुरुङ, अनि गब्रु भाइ, गब्रु चाहिँ ऊ पनि वेट लिफ्टिङ च्याम्पियनै हो नेपालको, उसले पनि मलाई धेरै नै साथ दिएको थियो यसपालि आएर, दाइ के गर्नुपर्छ भन्नु है, यस्तो बेला गाह्रो हुन्छ होइन, तपाईँलाई केही पऱ्यो भने मलाई भन्नुहोस्, म आउँछु। अब गाडी चलाउनु पनि सकिँदैन कुनै बेला त, किनभने धेरै नै कमजोर भएको हुन्छ शरीर।
कति दिनदेखि चाहिँ जस्तो कम्पिटिसनको कति दिनबाट चाहिँ तपाईँले त्यो एकदम धेरै तपाईँले कन्ट्रोल गर्नुपर्ने या एकदमै डाइटिङ गर्नुपर्ने?
हाम्रो चाहिँ यस्तो हुन्छ, अब वेट क्याप मिलाउनु छ भने चाहिँ हामीले कम्प्लिटली पानीहरूलाई म्यानिपुलेट गरेर छोड्न पर्ने हुन्छ होइन। जस्तै वाटर साइकलहरू हुन्छ, अब 6 लिटरदेखि सुरु गर्छन् कसैले, 6 लिटर खाने अनि बिस्तारै 5.5 5 घटाउँदै जाने हुन्छ होइन।
घटाउँदै ल्याउने।
अनि कतिले चाहिँ अब त्यही हिसाबले अब आफ्नो बडी कम्पोजिसन हिसाबले कति वेटसम्म चाहिँ उनले झार्न सक्छ आफ्नो बडी।
भनेको तपाईँको र अर्को मिल्छ भन्ने जरुरी छैन?
छैन, बडी कम्पोजिसन अनुसार छुट्टा छुट्टै हुन्छ, हरेकको फरक
हरेकको फरक हुने भयो। अनि कुनै दिन चाहिँ आज चाहिँ अलिकति खाइदिउँ क्या भने जस्तो चाहिँ त्यस्तो आउँदैन?
आउँछ।
अकेजनल्ली हुन्छ नि तपाईँको, अब घरमा अब दसैँ तिहार भनौँ, हाम्रो त चाडबाडमा पनि अलिकति मिठो पाक्ने हुन्छ घरमा, त्यस्तो दिनमा चाहिँ अलिकति आज चाहिँ भन्ने खालको
हजुर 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 हुन्छ। त्यस्तो दिन पनि अब कहिलेकाहीँ अब मिठो बास्ना होइन, कहिले खसीको मासु पाकिरहेको हुन्छ घरमा, अनि त्यस्तो हुन्छ।
आइपुगेर आउँछ।
अनि एकदमै खान मन लाग्छ, तर अब आफ्नो उसलाई म कन्ट्रोलै गर्छु। मैले त्यसरी अहिलेसम्म चिट भनौँ न, चिट मिल भन्ने हिसाबले त्यस्तो केही गरेकै छैन। मैले कोचले यो गर भन्यो भने त्यो गर्छु।
कति वर्ष भयो तपाईँले त्यसरी नखाएको चाहिँ? तपाईँको कोर्स मतलब तपाईँको डायट बाहेक?
डाइट बाहेक यो प्रेपको लागि त अलमोस्ट 9 महिना जति भयो। मैले सबै कुराहरू त्यागेर एकदम यसको लागि मात्रै बस्यो, किनभने म योभन्दा अगाडि पनि मिस्टर हिमालय, त्यो जेन्जीको जुन आन्दोलन थियो, त्यसको मुखैमा हाम्रो चाहिँ मिस्टर हिमालय र मिस्टर कञ्चनजङ्घा थियो। त्यसको लागि म तयारी अवस्थामा थिएँ। मैले पानी पनि शुद्ध छोडिसकेको थिएँ, मेरो फ्लाइट पनि बुकिङ गरिसकेको थिएँ झापाको लागि मिस्टर कञ्चनजङ्घा खेल्न जानलाई। त्यो बेला अब देशकै परिस्थिति यस्तो भयो होइन, ठुलो चेन्जेस आयो। अनि अब त्यो बेला अब मैले कट अफ गर्नु पऱ्यो, त्यो बेला मैले गर्न पाइनँ, त्यो कम्पिट गर्न पाइनँ। त्यहाँदेखि नै म लगातारै यसमा आफ्नो डाइटमै छु।
आफ्नो डायटमै हुनुहुन्छ।
त्योभन्दा अगाडिदेखि नै भनौँ न, त्यहाँसम्म आइसकेको थिएँ, लगभग 4-5 महिना यता आइसकेको थिएँ। त्यो 4-5 महिनापछि पनि अब यहाँसम्म आइपुग्न अर्को 3 महिना थप्नु, 3-4 महिना थप्दाखेरि लगभग 8-9 महिना जति चाहिँ म त्यही डाइटमै छु।
अब एउटा बडी बिल्डरले चाहिँ हुन्छ नि टाइमको तपाईँको इन्भेस्टमेन्ट, डिसिप्लिन अनि तपाईँको आर्थिक रूपमा पनि तपाईँको खर्चिलो चिज छ नि त, सबै चिज तपाईँले इन्भेस्टै मात्रै गर्नुपर्ने देखिन्छ।
हजुर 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 हजुर। यो गेम चाहिँ अब कस्तो छ भने अलि इन्भेस्टमेन्ट चाहिँ हाई नै छ हेर्नुहोस् है। अब यहाँ मैले देखे अनुसार चाहिँ जुन राशि छ, जुन अब पुरस्कार राशि, त्यो चाहिँ अब अर्गनाइजर्सहरूले केही हदसम्म चाहिँ उहाँहरूले अब गरिदिनु भएको छ, नगरिदिए भए होइन, तर सक्नुभयो भने अझै पनि खेलाडीहरूलाई चाहिँ मर्का नपर्ने हिसाबले अलिकति बढाइदिँदाखेरि सबैलाई
पुरस्कार राशि। बढाउनु अलिकति पर्ने। अरू त भन्दा पनि कम्तीमा खर्च गरेको चिज चाहिँ निस्क्यो भने होइन, त्यो रिटर्न भयो भने पनि एउटा मोटिभेसनको
एकदम हो, त्यो रिटर्न भयो भने मोटिभेसन हुन्छ। भोलि गएर मैले लगाएको आफ्नो लगानी चाहिँ मेरो उठ्यो। हामी खेलाडीहरू भनेको यो बडी बिल्डिङमा लागेको जहाँसम्म मलाई लाग्छ मेडल र हामी ट्रफीकै पछि हुन्छौँ कि, हामीलाई मान एउटा इज्जत भनौँ, एउटा नाम भनौँ, त्यसको पछि हुन्छौँ हामी होइन। एउटा आफूलाई लगेर आफ्नो इन्टरनेसनल स्टेजमा हामीले प्रस्तुत गर्न पाऊँ, नेपालको लागि केही गर्न पाऊँ, नेपालको देशको लागि एउटा मेडल ल्याउन पाऊँ भन्ने चाहिँ भावना ममा पनि छ। अब म केपेबल भएँ, किनभने यहाँ टाइटल नजितिकन चाहिँ बाहिर गएर कम्पिट गर्न पाइँदैन। अब मैले दुईवटा टाइटल त ल्याइसकेको छु, अब म यसको लागि चाहिँ एलिजिबल भएँ।
एलिजिबल हुनुभयो भन्नुहोस् न।
अब यसको लागि चाहिँ म अझै प्रयास गर्नेछु, अझ राम्रो गर्नेछु, अब देशको लागि केही गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ म अगाडि बढेको छु।
त्यो एउटा कन्फिडेन्स लेभल पनि त अब त बढेको होला नि।
एकदम म एकदम कन्फिडेन्ट छु। म कस्तो भने यो आफैबाट हुने चिज हो कि कसैले तपाईँलाई अरूले गरिदिएर हुने चिज होइन।
हौसला दिने, तपाईँलाई सपोर्ट गर्ने एउटा पाटो भयो, जित्ने कुरा चाहिँ आफ्नै हात।
पार्ट भयो, जित्ने कुरा, गर्ने कुरा, आफ्नो मेहनत चाहिँ आफूले नै गर्ने चिज हो त्यो।
ओके।
अब यो कुरा मैले आफूले गर्न सक्छु भनेर आफूले मनोबल छ भने यो कुरा अवश्य पनि हुन्छ। सो म त्यसमा चाहिँ एकदमै कन्फिडेन्ट छु भने।
अब जस्तो तपाईँको चाहिँ दुईचोटि तपाईँले चाहिँ यो धर्मश्री खेलिसक्नु भयो होइन, एकचोटि मेडल जित्नु भयो।
हजुर हजुर
अब तपाईँको लाइफमा त एउटा टार्गेट त त्यो पनि होला, धर्मश्री भनेको त नेपालको सबैभन्दा ठुलो टाइटल होइन।
हजुर हजुर
अब त्यसमा पनि तपाईँको एउटा अब एउटा त देख्नुभयो होला नि टार्गेट चाहिँ यहाँसम्म चाहिँ जानैपर्छ भन्ने कुरा।
हजुर। अब नेपालको सबैभन्दा ठुलो टाइटल भनेको धर्मश्री हो। अब यो गेम कहिले हुन्छ, कहिले आयोजना हुन्छ भन्ने कुरा अहिलेसम्म स्योर भएको छैन। अब तत्कालको लागि चाहिँ म अहिले केही समय ब्रेक लिन चाहन्छु होइन, लगभग 1 वर्ष होला या, किनभने आफ्नो बडीलाई पनि अलिकति हिलिङ प्रोसेस दिनु पऱ्यो, अब सबै कुराहरू ठाउँमा आउनुपर्छ होइन। अनि अब अलिकति मास पनि लगाउनु पर्ने हुन्छ। अब मैले देखेको कमी कमजोरी अस्तिको गेममा पनि के के छ त्यो मलाई थाहा छ, मैले कहाँ सुधार गर्नुपर्ने छ, मैले कसरी त्यसलाई चाहिँ ट्याकल गर्नुपर्ने छ भन्ने कुराहरू मेरो मनमा छ। त्यो मैले कोचलाई पनि भनिसकेको छु। त्यही भएर 1 वर्षसम्म चाहिँ अब मैले सोचिरहेको छु, रेस्ट लिन्छु, फ्यामिलीलाई टाइम दिन्छु। मेरो
कम्पिटिसनमा चाहिँ भाग नलिने भन्ने सोचिराख्नु भएको छ?
कम्पिटिसनमा भागै चाहिँ अहिलेलाई तत्काललाई नलिउँ भनेर एउटा हुन्छ नि, फर्स्टमा आफूलाई टाइम दिउँ। अब त्यो सोचि नै सकेका त छैन टाइम।
मतलब आफ्नो रेगुलर त्यो जुन ट्रेनिङ गरिराख्नु भएको छ, त्यो चाहिँ गर्नु नै हुन्छ?
त्यो त नियमित नै हुन्छ त्यो त, हजुर।
खालि टुर्नामेन्ट चाहिँ खेल्ने कि नखेल्ने भन्ने
हजुर, त्यसमा चाहिँ अब अलिकति ऊ छ, दोमन छ त्यसमा चाहिँ अब।
डिसिजन गरिसक्नु भएको छैन।
डिसिजन गरिसकेको छैन।
अरू कुरा त त्यो टुर्नामेन्ट कहिले हुने भन्ने त्यो पनि त अनाउन्स हुनु पऱ्यो डेट, अनि त्यसपछि आफू गर्ने कि नगर्ने भन्ने।
हजुर, हो हो, त्यो अनाउन्स पनि भएको छैन।
त्यो जित्नु छ भन्ने चाहिँ छ भन्नु होइन।
छ, त्यो त छ, त्यो त म जित्छु भन्ने नै छ। म मेरो प्रयास अटल नै रहनेछ। अनि आउने धर्मश्रीमा पनि म एकदम राम्रो प्याकेज लिएर जान्छु भन्ने ममा विश्वास छ।
अब यो चिज चाहिँ तपाईँको कहिलेसम्म अगाडि बढ्ला, कुन उमेरसम्म जाला, या आफूलाई चाहिँ एउटा कम्पिटिसन लेभल होला, अरू कुरा चाहिँ आफूलाई जे जसरी तयार पार्नुभएको छ त्यसै गरी अगाडि बढ्छु भन्ने त्यस्तो केही सोच छ कि हेर्दै जाउँ गर्दै जाउँ भन्ने हो? एज अ ट्रेनिङ गर्ने सवालमा आफूलाई जस्तो देखिनुहुन्छ तपाईँ यसै गरी देखिने सवालमा कि एउटा ठाउँमा पुगेपछि योसम्म गर्छु त्यसपछि गर्दिनँ भन्ने छ कि त्यस्तो केही अहिले सोच्नु भएको छैन?
हजुर हजुर हजुर। अहिले त्यस्तो केही पनि सोचेको छैन मैले चाहिँ। अब यो म यङै छु अहिले त, स्टिल मसँग अझै
कम्पिटिसनको लागि तपाईँसँग एज पनि छ,
एज छ, मसँग अझै 6-7 वर्ष आयो भने त्यति समय चाहिँ मसँग अझै पनि छ। म त्यति समयमा अझै अझै बेटर सम्भावना छ।
धेरै सफलता प्राप्त गर्न सक्ने सम्भावना छ तपाईँसँग।
हजुर,
अब अरूको रेस्पोन्स चाहिँ जस्तो वरिपरि तपाईँको अब त्यहाँ तपाईँ 100 कतिजनामा कम्पिटिसन गर्नुभयो भन्नुभयो अस्ति, 103जना, 3जना।
103 जना।
अब तपाईँको टाइटल तपाईँ ब्याक टु ब्याक दुइटा जित्नुभयो, त्यसपछिको उहाँहरूको रेस्पोन्स तपाईँलाई चिन्ने साथीहरूको अरूको पनि त बधाई त उहाँहरूले पनि दिनुभयो होला होइन?
हजुर हजुर, उहाँहरूले पनि अब आजभन्दा अगाडि मलाई चिन्ने प्राय कमै थिए मान्छेहरू, एज एन एथलिट भनौँ, म अन्डरडग जस्तै थिएँ होइन, चिन्ने कोही पनि थिएन। अब अहिले चाहिँ विभिन्न किसिमले चाहिँ अब मलाई रिच आउट पनि गरिरहेछन्, अब बधाई दिइरहेछन्, अनि त्यो पछि you're very deserving भन्नेहरू छन्, मलाई अब शुभकामनाहरू दिनेछन्, अनि जस एकदम खुसी लागेको छ होइन।
मलाई के भयो भने तपाईँको ब्याक टु ब्याक तपाईँले दुइटा जितेको मैले त त्यो न्युज हालिसकेपछि मलाई नोटिस भइरहेको थियो क्या।
हजुर
अनि त्यो भएपछि के भने हामीले त बडी बिल्डिङको त अहिलेसम्म सोमा पनि कोही ल्याउन पाएको छैनौँ, एउटा राइट टाइम पनि होला कतिलाई चाहिँ के भने हुन त अब पुरानो मान्छेहरूलाई चाहिँ हामीले त कहिल्यै बोलाएको छैन, खोइ अहिले चाहिँ टाइटल जित्ने बित्तिकै बोलायो भन्ने पनि होला।
हजुर हजुर हजुर,
तर के भने यो गेमको बारेमा अरूले पनि थाहा होस् न, यो पनि स्पोर्ट्स हो, नयाँ पुस्ताको मान्छेहरूलाई पनि होइन हामी पनि गर्न सक्छौँ भन्ने एउटा तपाईँको एक्सपिरियन्स पनि सुन्दाखेरि कसैले मोटिभेट भयो भने त्यो पनि एउटा राम्रो कुरा हो भनेर अनि यही बेलामा सक्सेसको बेलामा यसलाई अगाडि अझै बढाइहालौँ भनेर अनि मैले तपाईँलाई कन्ट्याक्ट गरेर अनि बोलाउनुको कारण एउटा त्यो पनि हो।
हो, हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि।
तपाईँको दुइटा सिद्धुजीले नै हामीलाई चाहिँ इन्फर्मेसनहरू फोटोहरू पठाइदिनु भएको थियो कि तपाईँको त्यो रामापिथिका सोलाई पनि अस्ति चितवनको पनि कति फरक पर्छ भन्ने कुरा नि हामीलाई त न त नोटिसै हुन्थेन, किनभने काठमाडौँमा भएको भए हामी पनि जाने मान्छे।
हजुर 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 हजुर, हो। मलाई पनि अघि भर्खर आउनु यहाँ त हजुरको पोडकास्टमा आउनुभन्दा अगाडि साथीले फोन गर्यो, एकदम मिल्ने साथी, ल गुरु फेरि पनि बधाई छ है, हामी गुरु गुरु भनेर बोल्छौँ। अनि सन्नीले फोन गरेको थियो, ल गुरु बधाई छ है फेरि पनि। मैले त कहाँ हुनु, अस्तिकै त्यो गेमको आइरह होला न्युज, किनभने टाइटल पनि एउटै किसिमको थियो दुइटै गेमको ओभरअल टाइटल होइन। अनि उसले चाहिँ के सोचेको रहेछ भने त्यही रामापिथिकसकै न्युजहरू फेरि आइरह होला भनेर उसले चाहिँ सोचिरहेको रहेछ।
आइरहेको होला।
अनि त्यहाँ बल्ल मिस्टर हिमालय देखिसकेपछि ए यो अर्को हो भनेर अनि मलाई जस फेरि पनि अनि ल बधाई छ तिमीलाई फेरि पनि भनेर अघि मलाई सम्झेर फोन गरेको थियो।
यो अब अलिकति तपाईँको मिडियामा आइसकेपछि प्रमोसनको कुरा त त्यसपछि त हुने हो नि होइन, कति त अब तपाईँको हामीलाई पनि कति कुराहरू त थाहा हुन्न। अनि यो चाहिँ अब तपाईँ पहिलो गेस्ट हुनुभयो हाम्रो बडी बिल्डर मध्येको, अरू चाहिँ हाम्रो स्पोर्ट्सहरूमा अब थुप्रै स्पोर्ट्सहरू हुनुहुन्छ नि, मार्शल आर्टको स्पोर्ट्सको, फुटबल क्रिकेटको थुप्रै गेस्टहरू हाम्रोमा आउनुभएको छ, बडी बिल्डरमा चाहिँ तपाईँ पहिलो।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
हजुर, अब अलिकति हामीसँग केही फोटोहरू छ जसको चाहिँ तपाईँको फोटोहरू चाहिँ तपाईँसँग रिलेटेड फोटोहरू छन्, त्यो चाहिँ तपाईँले बताइदिनु पर्ने हुन्छ, को हुनुहुन्छ के हुनुहुन्छ।
हजुर हजुर हजुर, मैले एउटा नाम अघि सानो नाम बिर्सिएछु।
ए ल प्लिज।
मेरो चाहिँ यो बडी बिल्डिङ गर्दै जाँदाखेरि जिममा पनि एकजना भाइ हुनुहुन्छ, ऊ चाहिँ हाम्रो जिमको ट्रेनर हो, सृजल थापा हो उसको नाम।
ए उहाँकै नाम बिर्सिनु भयो भने त अन्याय भइहाल्यो फेरि।
हजुर, उसले चाहिँ मलाई धेरै सहयोग गरेको छ यो बडी बिल्डिङ यो गर्दै गर्दाखेरि। सृजल भाइले चाहिँ मलाई अब त्यो वेट राख्नेदेखि लिएर वेट घटाउने, अब जस्तै मेरो ड्रप सेट्सहरू हुन्छ कुनै बेला होइन, कुनै बेला सुपर सेट, जाइन्ट सेट्सहरू गरिरहेको हुन्छु, त्यो हरेक सेटमा चाहिँ उसले मलाई सहयोग गरिदिने भाइ चाहिँ सृजल हो सृजललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिलेको तपाईँको यो जस्तो छ नि फिटनेसको कन्सर्नहरू त मान्छेहरूलाई भनौँ न अलिकति सबै मान्छेहरूमा एक खालको जागरुकता पनि देख्छौँ नि हामी।
हजुर हजुर।
नर्मल मान्छेहरूले पनि होइन जानुपर्छ जिम, फिट हुनुपर्छ, कम्पिटिसनको लागि मात्रै होइन, पर्सनल लेभलमा पनि फिटनेसको लागि पनि जिममा गइरहेको देख्छौँ नि हामी।
हो, हजुर हजुर हजुर।
तर अब समस्या चाहिँ कहाँनिर छ भने हामी रेगुलर हुन सक्दैनौँ, हामीसँग बहानाबाजी ज्यादा हुन्छ।
हो एकदम हो, त्यो चाहिँ मैले देखाएको छु। म अघि यहाँ आउनुभन्दा अगाडि जिममै थिएँ, म एकछिन जिम छिरेर आउँछु आज भनेर, अनि धेरै दिन पनि भएको थियो, अस्ति शनिबारदेखि मैले जिम पनि गरेको थिइनँ। अनि आफ्नो गएको थिएँ, अनि एकजना दिदी हुनुहुन्छ जिमको, सधैँ आउनुहुन्छ, सधैँ एकदम उहाँलाई म एकदम इन्ट्रेस्ट दिएर गएर देखिरहेको हुन्छु। अनि नमस्ते दिदी भने, नमस्ते भाइ, जान्ला भन्नु, हजुर जान्ला। म त हेर न यो 10-15 दिनपछि आएको, बिचमा यो पानी सानी पऱ्यो, बाहिरतिर खाइयो, अलिकति फेरि मोटायो भनेर अनि भन्दै हुनुहुन्थ्यो कि त्यो त्यस्तो मान्छे, मतलब भन्नु खोजेको अब सबैजनाले भ्याउँछ भन्ने त छैन, तर सकभर नियमित आहार दिएर आफ्नो डाइटलाई चाहिँ कन्ट्रोल गरेर जेसुकै होस् मान्छेले 1 घन्टा त आफ्नो शरीरले दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। चाहे त्यो मर्निङ वाक होस्, चाहे आएर जिममा वेट लिफ्टिङ होस्, पिलाटिस जे होस्, मोबिलिटी ट्रेनिङ होस्, होइन अब
सबै मान्छेले कम्पिटिसनैमा जानुपर्छ त्यो पनि जरुरी छैन, तर आफूलाई फिट राख्ने हो भने चाहिँ तपाईँले त्यो चिजहरू गर्नैपर्छ।
पर्छ भन्ने छैन। हजुर हजुर
काठमाडौँमा भन्नुहोस् या अरू सहरहरूमा हामीले हेऱ्यो भने जिम सेन्टरहरू त थुप्रै खुलेको छ नि।
हजुर हजुर, एकदमै अहिले त एकदमै धेरै छ। हजुर
त्यो एउटा जागरुकता पनि हो नि आफ्नो स्वास्थ्यप्रति।
हो नि त्यो, हजुर त्यो एकदमै हो।
उहाँहरूलाई सल्लाह चाहिँ तपाईँको चाहिँ नियमित चाहिँ जानुहोस्।
हजुर, नियमित जानुहोस्, खानाहरू चाहिँ सकभर कम खा, मतलब खाए पनि बाहिर खाए पनि थोरै खाने, बरु दुई चारचोटि गरेर खाँदा हुन्छ। अब एकैचोटि गएर एकैचोटि खाएर एकैचोटि पेट भर्नुभन्दा थोरै थोरै गरेर पेट भर्दाखेरि मेटाबोलिजम पनि त्यही अनुसारले तपाईँको बडीले पनि काम गर्छ। एकैचोटि खाँदाखेरि पेट लाग्ने समस्याहरू हुन्छ, तपाईँलाई कोलेस्ट्रोल हुने धेरै कुराहरू हुने हुन्छ होइन। त्यही कुराहरू तपाईँले थोरै थोरै लिनुभयो भने त्यसले जिउलाई, हामीले भन्छ नि बुढापाकाले धेरै खायो भने मल, थोरै खायो भने बल हो, एकदम त्यही नै हो।
मन थोरै खायो भने त्यो चाहिँ साँच्चै नै हो नि त्यो।
हजुर, त्यो त एकदमै ठिक हो, त्यो एकदमै ठिक कुरा हो।
अब फोटोहरू हेरौँ, त्यसमा तपाईँलाई सम्झना हुने त्यो चाहिँ कहिलेको के प्रसङ्गहरू तपाईँले हेर्नुहोला, अनि त्यो कुरा सम्झिनु होला है।
हजुर हजुर हस्
अनि कति इन्डिभिजुअलको फोटोहरू पनि छ उहाँहरूको चाहिँ तपाईँको जीवनमा।
हजुर
अब यो आयो, देख्नु भएको छ? देख्नु भएको छ?
हजुर हजुर, देखाएको छु। हजुर
यो रामापिथेकस, यो बुटवलवाला होइन त?
हजुर, यो बुटवलको गेम। हजुर
यसमा तपाईँको मेमोरी त अघि तपाईँले कुरा गरिहाल्नु भयो।
हजुर
पहिलोचोटि तपाईँले आफ्नो खेल जीवनमा उठाएको टाइटल हो नि यो त,
हजुर, यो त मेरो एकदम बिर्सिनै नसक्ने क्षण हो। मेरो फर्स्ट, यो मेरो फर्स्ट अब टाइटल भयो होइन, एकदमै स्पेसल छ यो मेरो लागि।
टाइटल भयो।
हाम्रो जजेस प्यानलहरू हुनुहुन्छ, सितु दाई हुनुहुन्छ, उहाँ दिनेश दाई, उहाँ पनि प्लेयर हो, किसन काले भनेर उहाँको नाम छ होइन। उहाँले चाहिँ मेरो लेग हेरिरहनु भएको रहेछ, उहाँ पनि प्लेयर हो। भोलिको दिनमा अब सायद सँगै स्टेज पनि सेयर गर्न सक्छौँ। उहाँले लेग हेरिरहनु भएको छ। उहाँ विज्ञान दाई भयो, मैले चिन्ने, मैले किनभने फर्स्ट टाइम नै उहाँहरूलाई चिनेको हो। मैले यो फर्स्ट टाइम नै उहाँको नाम चाहिँ आफूले स्मरण गरेर अब जति भनौँ न चिन्ने मान्छेहरू उहाँहरूलाई चिने। एकदम राम्रो थियो इभेन्ट, त्यहाँनिर एकदमै होमली इन्भाइरोमेन्ट थियो, एकदम राम्रो फिल भएको थियो यहाँ गएर खेल्दाखेरि। यो म बाहिरको एथलिट, म काठमाडौँबाट आएर गेम खेले जस्तो पनि मलाई फिल हुन दिनु भएन दाइले होइन, सिद्धु दाइले एकदमै हस्पिटालिटी पनि राम्रो थियो। यो चेक दिने बेलामा पनि यो त मलाई मलाई भनेर यो चाहिँ हामी नै राखौँ है भनेर मलाई जिस्काइरहनु भएको थियो त्यो बेला पनि। मैले सिद्धु दाइलाई भनेको थिएँ, दाइ यो टाइटल म लान्छु है भनेको थिएँ उहाँलाई। मैले गेम खेल्नुभन्दा अगाडि नै यो टाइटल चाहिँ सायद यसपालि चाहिँ मैले लाने हो भनेको थिएँ।
यसपल्ट चाहिँ मैले लाने हो भन्ने छ।
अनि दाइले मलाई यो स्टेजमै भन्नुभएको थियो कि तिमीले लान्छु भनेको थियौ, आखिर लग्यो है भनेर भन्नुभएको थियो।
त्यो त भनेको त भन्ने कुरा एउटा भयो, रियलमै त्यो कुरा पुरा गर्न त फेरि फरक कुरा हो।
हजुर, यो कुरा पुरा भयो। अब मैले सायद अब त्यो प्याकेज लिएर गएको थिएँ जुन चाहिँ मैले जजेसलाई चाहिँ प्लिज गर्न सकेँ। अनि यो गेम पछि पनि म एकदम थकित थिएँ होइन, गएर मैले फिडब्याक एउटा मैले अब एज अ च्याम्पियन गएर अब घर होटलमा रेस्ट गर्न पनि सक्थेँ, तर म गएर जजेस प्यानलसँग मेरोमा के कमी कमजोरी छ, मैले अझै के इम्प्रुभ गर्न सक्छु कि भनेर उहाँहरूलाई मैले सोधेर अनि उहाँहरूसँग सानो फिडब्याक लिएर आउँदाखेरि अझै सार्प भएर आऊ, अझै सार्प भएर आऊ, सेल्समा आउँदा तिमी अझै सार्प भएर आऊ भन्नुभएको थियो। जब कि मेरो वेट मैले भनिहालेँ हजुरलाई अघि सुरुमा, मेरो 74.6 थियो, 74.6। म चाहिँ त्यो वेटलाई पनि अझै घटाएर 72मा उत्रेको, 75 केजीको खेल्दाखेरि।
सो उहाँले भनेको कुराहरू पनि मैले केही कुराहरू मैले मनमा राखेर उहाँहरूलाई त्यो सायद डेलिभर गर्न सकेँ जस्तो लाग्छ जजेसलाई।
हजुर, भनेको तपाईँको इमोसनल टाइम थियो त्यो।
हजुर।
यो चाहिँ मिस्टर हिमालयको हो कि?
यो मिस्टर हिमालयको, हजुर।
हजुर।
यो चाहिँ टाइटल उठाइसकेपछि सबै अब केबी त्यो काठमाडौँ बडी बिल्डिङ सङ्घको सबैजनाहरू गइसक्नु भएको थियो। अनि यो चाहिँ मेरो फ्यामिली सबैजना, सुदीप, सुवान्वित दाई मेरो फुपू होइसिन्छ, त्यहाँ दुइटा थम्स अप गरिरह। मेरो वाइफ छ बिचमा, पछाडि मेरो साथी सजत, वाइफ अफ देवाश्री भइहाल्यो, पछाडि मेरो चितवनकै साथी नवीन सागर कर्मचार्य, अगाडिको मेरो कलिग हो, ऊ चाहिँ साथी पनि हो, एउटै जिमबाट हामी खेल्छौँ, आशिष देवाजु। ऊ चाहिँ पहिलाको धर्मश्रीमा चाहिँ सेकेन्ड हो, ऊ चाहिँ उसको वेट क्याटेगोरी 70मा फुपाजु भइसक्यो।
ओके।
अनि संस्कार भाइ भयो, साइडमा सुदीक्षित, अनि सबभन्दा यतापट्टि मेरो एकदम मिल्ने साथी सुजन गुरुङ।
पुरै टिमै रहेछ तपाईँको।
टिम छ हजुर, सबैजना गएको थियौँ।
सबैले सेलिब्रेट गर्नु।
हजुर। ए अनि मेरो हातले छेकिरहेको रहेछ यस्तो गर्दाखेरि, त्यो पछाडि पुकार पनि रहेछ, पुकारलाई चाहिँ मैले फेरि बिर्सा जस्तो होला, पुकार पनि छ हजुर।
भनेको सबै आफ्नो तपाईँको टिम भनौँ न, होइन?
हजुर हजुर, टिम हो यो मेरो एकदम।
हजुर, प्राउड मोमेन्ट भयो तपाईँको लागि।
हजुर।
यो कहिलेको थियो यो? यो त्यही मिस्टर हिमालयको हो।
हजुर, यो चाहिँ मैले आउने साथ मेरो घरको ढोकामा गणेशजी होइसिन्छ, अनि उहाँलाई चाहिँ मेरो मेडलहरू आउने साथ चढाएको छु।
चढाउनु भयो। 2 हप्तामा दुईवटा।
हजुर।
यो चाहिँ मिस्टर हिमालयकै भयो दुइटै?
हजुर, यो दुईवटा मिस्टर हिमालयको भयो, यो रामापिथेकसको हो।
एउटा रामापितेकस पनि रहेछ। ए ओके।
हजुर। यो चाहिँ
को हुनुहुन्छ उहाँ?
केभिन लेब्रोनी हो। उहाँ चाहिँ multiple times Arnold Classic champion होइन, आर्नोल्ड स्पोर्ट्स च्याम्पियन। अनि उहाँलाई चाहिँ अनक्राउन्ड किङ पनि भन्छ। वर्ल्डको बिगेस्ट स्टेज बडी बिल्डिङ चाहिँ ओलम्पिया हो, मिस्टर ओलम्पिया।
ए।
मिस्टर ओलम्पियाको चाहिँ उहाँ फर्स्ट रनर अप सधैँभरि, अब रोनी कोलम्यान पछि चाहिँ उहाँ। अनि उहाँ चाहिँ सायद डोरियन येट्सको एरादेखि नै पार्टिसिपेट गर्नुहुन्थ्यो। So one of the best, greatest of all time भनौँ, गोट भनिन्छ नि। उहाँ यहाँ नेपाल आउनु भएको थियो, मैले उहाँसँग सानो केही यो पोजिङको केही कुराहरू, टिप्सहरू लिएको थिएँ होटलमा।
टिप्सहरू। यस्तो प्लेयरहरूसँग भेट्दाखेरिको त प्राउड हुन्छ है म।
म त एकदमै एकदम I'm very proud. म एकदम एकदम खुसी छु उहाँलाई भेटेर, उहाँ जस्तो मान्छेलाई भेटेर। उहाँले मेरो फोटोहरू पनि उहाँको पेजमा सेयर गरिदिनु भएको थियो। अनि एयरपोर्टमै मलाई चाहिँ, एयरपोर्ट मैले उहाँलाई रिसिभ गर्न गएको, एयरपोर्टमै मलाई चाहिँ रुम सर्ट खोल्न लाएर उहाँले लाइभ जानुभएको थियो क्या उहाँको इन्स्टाग्राम अकाउन्टबाट।
ए।
यो चाहिँ आदित्य, यो चाहिँ हाम्रो धर्मश्रीको प्रेपको बेला हो। ऊ चाहिँ
अस्ति आदित्य अघि भन्नुभएको उहाँकै हो नाम?
हो आदित्य, आदित्य ठाकुर।
ए आदित्य ठाकुर।
म चाहिँ डार्लिङ भन्छु उसलाई होइन। Amazing person, very helpful, very kind, सधैँभरि सबैलाई सहयोगी सद्भावको मान्छे होइन। अनि गुरुहरूप्रति पनि एकदमै लोयल, सबै गुरुहरूलाई एकदमै एकदमै रेस्पेक्ट गर्छ उसले। मेरो लागि चाहिँ एउटा मोटिभेटरै हो, मलाई जहिले पनि उसलाई इन्सपायर गर्ने एउटा ट्रु स्पोर्ट्सम्यानसिप भएको पर्सन हो। So is a great guy.
यो साम्राज्य लेख्नु भएको छ नि?
हजुर, यो मेरो छोराको नाम हो। साम्राज्य चाहिँ 2075 साल माघको 1 गते बर्थ हो उसको नाम हो।
ए ओके। ए साम्राज्य।
हजुर।
अनि यो ट्याटोहरू चाहिँ कहिले खोप्नु भएको? धेरै गाह्रो हुन्न यस्तो
खुब त गाह्रो भन्दा पनि यो रहर हो होइन, यो इच्छा लागेको बेलामा मैले गरेको हो।
र
फ्यामिली लेखाएको छु मैले ट्याटुमा, मेरो जन्मेको टाइम छ 7/15 छातीमा।
ओके।
सो मिनिङफुल छ, यो चारवटा रोज छ, मेरो फ्यामिली मेम्बर्सहरू हो त्यो भनेको।
ओके,
सो त्यही हो।
मिनिङ छ यसको।
हजुर हजुर, केही
एउटा यो यस्तो भन्दो रहेछ नि, यो एउटा खिचेपछि अर्को खिच्न मन लाग्छ भनेर।
हजुर, एउटा गऱ्यो भने अब यो बानी हुँदो रहेछ अर्को। अब अहिले अर्को गर्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ फेरि मलाई नगर भनेर वाइफले भन्छ, सो अहिले गरेको छुइनँ।
उहाँ हुनुहुन्छ रजनी?
हजुर, उहाँ रजनी दिदी,
अहिले त माननीय पनि हुनुभयो उहाँ।
हजुर, उहाँ माननीय हुनुभयो।
बडीबिल्डर।
बडीबिल्डर, एकदम एथलिटलाई माया गर्ने मान्छे।
अस्ति तपाईँहरूको चितवनमा गेस्ट भएर पनि जानुभयो, चिफ गेस्ट भएर
चिफ गेस्ट उहाँकोबाट मैले चाहिँ ट्रफी लिनुभयो, त्यसको एकदमै म गर्व मान्छु।
ट्रफी लिनुभयो।
यो चाहिँ हामी दिदी चाहिँ साउथ एसियनको लागि तयारी गर्दै हुनुहुन्थ्यो, एउटा जिममा हामी सँगै थियौँ। अनि म चाहिँ बुल्सम्यानको लागि तयारी गर्दै थिएँ यो बेला। अनि दिदीले त अब स्वर्ण पदकै ल्याउनु भयो नेपालको लागि, which is very great होइन। अनि मैले चाहिँ बुल्सम्यानमा आफ्नो वेट समूहमा फर्स्ट रनर अप भएको थिएँ।
उहाँले पनि त्यो पोडकास्टहरू चलाइरहेको देख्छु म कहिलेकाहीँ। पहिला चाहिँ चलाउनु, अहिले त छोड्नुभयो कि के गर्नुभयो? बिचमा चाहिँ तपाईँकै बडी बिल्डरसँग रिलेटेडहरूलाई बोलाएर कुराकानी गरिरहेको देख्थेँ उहाँको पनि।
हजुर, हजुर। हजुर। उहाँको त्यही त, मैले पनि एक दुईचोटि चाहिँ कतै कतै देखाएको छु।
हो, रिल्सहरू मैले देखेँ जस्तो लाग्छ।
हजुर। दिदीको एउटा फेमस फ्रेज छ, "जय फिटनेस" भन्नुहुन्छ, होइन? त्यो चाहिँ मलाई एकदमै याद छ।
हजुर।
र एकदमै एकदम हम्बल मान्छे हो दिदी पनि, एकदमै त्यो मेहनत गर्ने मान्छे हो, मेहनत गरेर यहाँसम्म पुग्नुभयो, अहिले राम्रो ठाउँमा पुग्नु भएको छ। सो एथलिटहरूको लागि चाहिँ दिदीले धेरै नै राम्रो गरिदिनुहुन्छ भन्ने एउटा विश्वास छ, आशा पनि छ। हजुर।
ल।
यो चाहिँ हाम्रो टिम, हामी चारजना यसरी नै गएको थियौँ गाडीमा। रातारात चितवन पुग्यो। मेरो वाइफ, सुदीक्षित भाइ, पछाडि पुकार, अनि पुकारपछि म। यो चाहिँ टाइटल जितिसकेपछि दुईटा फर्किने बेलामा ठ्याक्क त्यो जुन इभेन्ट हलबाट हामी निस्किँदै थियौँ, अनि त्यो बेला चाहिँ एउटा फोटो लिएको रहेछ।
फर्किने बेलामा?
अनि कसले लिएको? यो सायद सुदीक्षितले ल्याए जस्तो देखिन्छ, लिएको थियो। अनि त्यही अब आफ्नो ट्रफी चाहिँ यसो देखाउँदै गरेको।
यो टाइम त फेरि कहिले आउला है?
एकदम हो नि।
हजुर। अर्को ल।
यो त्यही रामोपिथिकस खेल्दाखेरि को फिजिक हो मेरो। यस्तो वाइफ छ मेरो सँगै, अनि उसलाई उसको छेउमा एउटा फोटो लिएर हामी चाहिँ रेडी हुँदै थियौँ, पम्प गर्दै थियौँ। पम्प गरिसकेका थिइनँ। यो चाहिँ ट्यान लगाएर अनि एकचोटि कस्तो देखिया छ भनेर हजुर, पोज गरेर एकचोटि स्ट्यान्डिङ पोजमा चाहिँ लिएको फोटो।
पोज गर्नु हो। हजुर।
मेरो मामु, उहाँ ड्याडीले फोटो खिचेर पठाइसकेको थियो। यो चाहिँ मैले मिस्टर हिमालयको 5 लाखको चेक रहेछ लिँदै गरेको बेलाको र हातमा ट्रफी पनि रहेछ।
लिएपछि।
अनि मामु चाहिँ टिभीमा देखाएर अनि हाँसिरहेको छ। सायद यो प्राउड मोमेन्ट थियो होला मेरो पेरेन्ट्सको लागि, प्राउड मोमेन्ट थियो। सो ड्याडीले फोटो लिइसकेको थियो, सो मलाई पठाइसकेको थियो। अनि यो फोटो मैले अपलोड गरेको थिएँ।
तपाईँलाई यो फोटो देख्नलाई कति 16-17 वर्ष मिहिनेत गर्नु पर्यो तपाईँलाई?
पर्यो।
होइन?
यो चाहिँ पर्यो। यो चाहिँ धेरै नै मिहिनेत छ यसको पछि चाहिँ।
होइन?
हजुर।
अरू कुनै छ? ल। अलिअलि मेमोरी पनि यसलाई अगाडि तपाईँ त्यसले तान्नुहोस्।
हजुर।
अब जस्तो तपाईँको जस्तै तान्नुहोस्। अगाडितिर तपाईँ त्यसैले मात्रै तान्नु।
हजुर।
जस्तो तपाईँलाई अब भनौँ न, नयाँ पुस्ताहरू पनि त आउँदै हुन्छ, तपाईँको नयाँ जेनेरेसनहरू पनि आइरहेको छ।
हजुर।
यो चिज भनेको चाहिँ ओभरनाइट त हुने चिज होइन।
होइन।
एउटा एथलिट बन्नको लागि, बडीबिल्डर बन्नको लागि त ओभरनाइट त सम्भव छैन।
हजुर। छैन।
यदि तपाईँ बडी बिल्डिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ तपाईँको टिप्स के हुन्छ? जसरी तपाईँले आफ्नो सुरुवात दिनहरूमा चाहिँ कसैले कसैले तपाईँलाई इन्सपायर गर्यो, जसको नाम लिनुभयो तपाईँले।
हजुर।
यदि तपाईँ चाहनुहुन्छ भने सिरियसली लिनुपर्ने चिज चाहिँ हो यो। ठट्टा गर्ने चिज चाहिँ होइन।
ठट्टा गर्ने चिजै होइन। बडी बिल्डिङ भनेको यसमा चाहिँ कि लाग्दै नलाग्नु, कि लागिसकेपछि आफ्नो कम्पिटेटिभ वेमा लाग्ने हो भने चाहिँ आफ्नो सोसल लाइफ, होइन, पहिला सुरु आफ्नो इमोसन्सहरू, अब इमोसन्सहरू भन्नाले अब आफू स्याड हुन नपाउने भन्न खोजे होइन, तर एकदम त्यसलाई चाहिँ भित्रैबाट चाहिँ एकदम मनोबल एकदम बलियो राखेर मैले चाहिँ यो गर्छु गर्छु भनेर चाहिँ आउनुपर्ने हो। अनि आफ्नो हेल्थलाई पनि आफ्नो हेरेर, आफ्नो हेल्थलाई पनि एउटा उसमा राखेर, एकदम कन्डिसनमा राखेर अघि बढ्नुपर्छ, होइन। अनि यसमा यो एक दिनमा भोलि आज गऱ्यो भोलि हुने यो खेल पनि होइन। यसमा धेरै मेहनत लाग्छ, यसमा धेरै समय लाग्छ।
अब यसमा चाहिँ एकदम कन्सिस्टेन्ट भएर अघि बढ्नुपर्छ। यसमा आज गर्दिनँ म भोलि गर्छु भन्ने हुँदैन। यसमा चाहिँ हरेक दिन you have to wake up at 5 o'clock, 5 AM in the morning।
हरेक दिन तपाईँले
अनि तपाईँको दिनचर्या चाहिँ त्यही हिसाबले तपाईँ डिसिप्लिनमा बसेर सुरु गर्नुपर्ने हुन्छ। डिसिप्लिन छैन भने यो खेलै डिसिप्लिनको खेल हो। डिसिप्लिन छैन भने तपाईँले आफू यो खेलमा नआउँदै नआउँदै बेस्ट हो।
बेस्ट
यो खेललाई चाहिँ खेलाइचीको रूपमा लिनु हुँदैन यो, किनभने तपाईँको मेन्टालिटी नै एकदम स्ट्रङ हुनुपर्छ, एकदमै फोकस हुनुपर्छ। दायाँ बायाँ केही पनि छैन, यो खेल छ र तपाईँ छ, होइन? अनि त्यो पछि अब आफूले जितिसकेपछि, आफ्नो उपाधिहरू हासिल गरिसकेपछि अब कतिको लेभलमा जान मन छ, त्यो गरिसकेपछि आफूले गर्ने भनेको आफूले त्यो पछि केही गर्न सक्। यो मैले भन्न खोजेको, अहिले यो मैले धेरै एथलिटहरू देख्छु, होइन? उहाँहरू चाहिँ कम्पिट गर्दै गर्नुहुन्छ। सायद कम्पिट गर्नलाई सबैजना आर्थिक अवस्थाले सबैजना
सम्भव पनि नहुने।
सक्षम पनि हुँदैन, कसैलाई काम गर्नै पर्ने हुन्छ। तर यो खेल चाहिँ यस्तो हो कि आफूलाई मात्रै टाइम दिनुपर्छ तपाईँले। यसमा कुनै अरू मान्छेलाई लिएर, हजुर, अरू मान्छे लिन्छु, अरू मान्छेलाई म ट्रेन गराउँछु भन्यो भने यसले चाहिँ धेरै गाह्रो हुन्छ।
पनि भएन। सेक्रिफाइस पनि तपाईँले गर्नु पऱ्यो धेरै।
सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
डिसिप्लिन र सेक्रिफाइसको कुरा रह्यो।
हजुर
अनि तपाईँले आफूलाई मेन्टेन राख्नु पऱ्यो खानेकुरादेखि लिएर सब चिजमा, होइन त?
हजुर एकदम, हजुर
डिसिप्लिन पनि बिहान उठ्नेदेखि बेलुका सुत्नेसम्म तपाईँको सबै चिज प्लान वेमा हुने भयो, होइन त?
हजुर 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 एकदमै हजुर।
सबै चिज तपाईँको हातमा छ यदि तपाईँ चाहनुहुन्छ भने।
र एकजना मान्छे चाहिँ तपाईँको यस्तो होस् कि जसले तपाईँलाई बुझोस्, त्यो बेला चाहिँ तपाईँलाई एकदमै साथ दिने, एउटा एकदम एउटा कस्तो भने एकदमै तपाईँलाई साथ दिने, हरेक स्टेपमा तपाईँको कुरा बुझ्ने, तपाईँसँगै जाने, तपाईँसँगै उ गर्ने, तपाईँलाई तपाईँको टेक केयर गर्ने मान्छे चाहिँ एकजना हुनैपर्छ।
हुनै पऱ्यो। ओके, मलाई पनि एउटा नयाँ फिल्डको मान्छेसँग कुरा गर्न पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिके जस्तो पनि फिल भएको छ।
हजुर हजुर
हामीले पनि अब सक्सेस, कति प्लेयरहरूको सक्सेस पनि देखाएको छौँ, फेलियर पनि देखाएको छौँ, होइन?
हजुर
सक्सेस भन्ने चिज ओभरनाइट आउँदैन।
आउँदैन,
तपाईँ जति मिहिनेत गरेर पनि सक्सेस आउँछ नै भन्ने ग्यारेन्टी त छैन नि त, होइन?
छैन, आउँछ आउँछ, आत्तिनु भएन।
फेलियर त कति आउँछ कति आउँछ, त्यो चिजबाट चाहिँ आत्तिनु भएन।
त्यो कुरालाई लिएर म आज फेल भएँ, अब भोलि गएर अब मेरो ऊ छैन भन्न चाहिँ मिल्दैन।
तर त्यो सबै चिज छोडेर पनि तपाईँ एउटा एथलिट जुन डिसिप्लिनमा बस्नु भएको छ, त्यसले तपाईँको शरीरलाई, तपाईँको स्वास्थ्यलाई त राम्रो गरेको छ।
हजुर
अरू चिज केही तपाईँ मेडल जित्नु भएन ल मान्नुहोस्, भने पनि
हजुर हजुर म मेन्टली एकदम फ्रेस छु नि, म एकदमै स्वस्थ छु, होइन, एट्र्याक्टिभ छु।
आकर्षक हुनुहुन्छ, हेर्दाखेरि एट्र्याक्टिभ हुनुहुन्छ, होइन?
हजुर हजुर
तपाईँहरूलाई हेर्ने बित्तिकै मान्छेले थाहा पाउँछ नि तपाईँहरू चाहिँ जिम गर्नुहुन्छ, बडी बिल्डर हो भनेर थाहा पाउँदैन, होइन?
हजुर हो हो, थाहा पाइन्छ। हजुर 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 भन्छन्, हजुर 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 सोध्छन्, धेरैले सोध्छन्।
थाहा पाइहाल्छ। पर्सनालिटी देख्दै मान्छेहरूले इम्प्रेस हुन्छ होला, कति मान्छेहरू भन्छन् पनि होला, होइन? कति भयो तपाईँले गर्न थाल्नुभएको भनेर।
अनि जब भन्यो यति वर्ष, ए यत्रो भइसक्यो भनेर कोही त सक पनि हुन्छन्।
हुन्छ, हजुर। कस्तो लाग्यो तपाईँलाई आजको बसाइ, यो आज कुराकानी? हिजो नै हो तपाईँको मेरो कुरा भयो, होइन? हिजो कुरा भएर हामी आज कुराकानी गर्ने एउटा माहौल बन्यो।
हजुर हिजो हजुर म एकदम एक्साइटेड थिएँ, किनभने यो मेरो फर्स्ट यसरी टेलिभिजन पोडकास्टमा आउनु मेरो पहिलो पहिलो अनुभव हो, होइन?
समय अनुभव
अनि यहाँले मलाई टाइम दिनुभयो, मलाई सम्झिनु भयो। मैले एउटा उपाधि जितिसकेपछि ल क्षितिजजी आउनुहोस्, हाम्रोमा यस्तो छ भनेपछि मलाई हृदयदेखि नै एकदमै खुसी लागेको थियो, किनभने एउटा एथलिटलाई कसैले कल गरिदियो भने, किनभने मैले भने नि हजुरलाई, यो हाम्रो के भन्छ पुरस्कारको राशि भन्दा पनि हामीले आफ्नो पहिचान खोजिरहेछौँ क्या यसमा। अनि हामीले आफ्नो पहिचान चाहिँ दिन पाउँदा, आफ्नो अब केही आफ्नो भन्न पाउँदा, आफ्नो मेहनत कसैलाई देखाउन पाउँदा, आफ्नो केही कुराहरू व्यक्त गर्न पाउँदा, कसै मबाट मोटिभेटेड हुन्छ भने, कोही मबाट हजुर इन्फ्लुएन्स हुन्छ भने म त्यसको लागि त्योभन्दा ठुलो कुरा के हो र, होइन?
को बारेमा भन्न पाउँदा त्यो त ठुलो कुरा हो।
त्यही भएर
म पनि त्यही, तपाईँको जुन खालको सफलता छ त जुन तपाईँको मेहनत छ, त्यो मेहनतले चाहिँ एउटा रङ पनि ल्यायो।
हजुर हजुर
अहिले चाहिँ अनि नयाँ पुस्ताले पनि केही न केही तपाईँसँग सिक्न चाह्यो भने सिक्न पनि सकोस्।
सकोस्, हजुर
हरेक एउटा चाहिँ यात्रा हुन्छ, यात्राको एउटा चरण हो नि त तपाईँको, होइन?
हजुर हो हो हजुर हो
बल्ल त तपाईँ सफलतामा भर्खर पाइला टेक्नु भएको छ, कति यात्रा गर्न बाँकी होला।
हजुर
हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ। जस्तो तपाईँले चाहिँ धर्मश्री जित्ने तपाईँको लक्ष्य बाँकी छ, इन्टरनेसनल पार्टिसिपेसनको लक्ष्य छ, फेरि त्यो सफलताहरू प्राप्त गरेपछि फेरि हामी तपाईँको 2-4 वर्षको अनुभव फेरि सुन्न पायो भने झन् खुसी हुन्छ हामी।
हजुर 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 एकदमै एकदम
अहिले चाहिँ तपाईँलाई सफलताको लागि बधाई पनि छ।
हजुर हजुर
हामीलाई समय दिनुभयो भन्ने बित्तिकै आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर thank you so much.
हस्।
हजुर।
उहाँ हुनुहुन्थ्यो क्षितिज थापा, जसले 2 हप्तामा दुईवटा टाइटल जित्नुभयो बडी बिल्डिङमा र नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने उहाँले सम्भावनाको कुरा पनि गर्नुभएको छ कि यो खेलमा केही हुनसक्छ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले मिहिनेत गर्नु भने सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले समय दिनु पऱ्यो, तपाईँले आफूलाई डिसिप्लिनमा राख्नु पऱ्यो। अनुशासन भयो भने सम्भव छ र नियमित पनि हुनुपर्छ भनेर सल्लाह दिनुभयो। पक्कै पनि हामीले नयाँ खेलको भनौँ, हामीले चाहिँ अनुभव गरेको हिसाबले फरक खेलको खेलाडीलाई आज बोलाउन पाउँदा हामीलाई पनि खुसी लागेको छ। सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि हाम्रो भेट हुनेछ। नमस्कार।